So hey, what's up guys, welcome back to Nepali Coder Life। आजको भिडियोमा हामीहरू सासको बारेमा चाहिँ हेर्नेछौँ। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नुहोला है त। हामीहरू यसै गरी भिडियोहरू एड गरिरहेछौँ, हाम्रो इफोर्ट जारी छ, हजुरहरूले सपोर्ट चाहिँ देखाउनु होला है त। अब हाम्रो जिन्दगी राम्रो चलिरहेको थियो, सुखीमय जिन्दगी चलिरहेको थियो हामी सिएसएस लेखेर। अब हामी सास किन पढौँ त, सास के हो त भन्ने विषयमा चाहिँ हेर्न गइरहेका छौँ। Sass stand for syntactically awesome style sheet हो है त। सासको फुल फर्म चाहिँ सिन्ट्याक्टिकल्ली अवेसम स्टाइल सिट हो है। अब हामीहरू यसमा जाने हो भने सास भनेको के त भने सिएसएस विथ सुपर पावर। सास भनेको केही पनि होइन, सिएसएस को सुपर पावर हो भनेर चाहिँ बुझ्नु होला है त। यसले अलरेडी भनेको छ सिएसएस विथ सुपर पावर भनेर, अब केही रकेट साइन्सै छैन है त। Sass is a most mature, scalable and powerful professional grade CSS extension language in the world। Sass चाहिँ एउटा सिएसएस एक्सटेन्सन हो भनेर चाहिँ बुझ्नु होला, अरू केही पनि छैन। अनि यो कम्प्याटिबल चाहिँ यो चाहिँ सबै सिएसएस भर्जनहरूसँग चाहिँ हुन्छ, सिएसएस 1, सिएसएस 2 सबैसँग चाहिँ यो चाहिँ राम्रोसँग चल्छ भन्न खोजेको हो। सासलाई चाहिँ धेरैवटा फ्रेमवर्कहरूले चाहिँ युज गरेको छ, लाइक बुटस्ट्र्याप भयो, धेरै कुराहरू छ यसमा, यो कुराहरू चाहिँ पढ्नु होला। अनि सासको चाहिँ धेरै लार्ज कम्युनिटी छ, यसले चाहिँ हन्ड्रेड अफ डेभलपर्सहरूको कामलाई चाहिँ इजी गर्छ, धेरैवटा कम्पनीहरूमा चाहिँ सास युज भएको छ भन्न खोजेको छ। अनि इन्डस्ट्री, यो सिएसएसको इन्डस्ट्री जुन छ त्यसले चाहिँ सासलाई चाहिँ एप्रुभड गरेको छ हाम्रो सिएसएस सुपर पावर भनेर। यही कुरा चाहिँ भन्न खोजेको, अरू केही पनि रकेट साइन्स छैन। अब सासको बेनिफिट के हो त, हामीहरूले किन सासलाई युज गर्छौँ, सास भनेको एक्ज्याक्टली के हो, एसएएसएस र एससिएसएस बीच डिफ्रेन्ट के छ, यो कुरालाई पनि म आजको भिडियोमा भन्छु। सास किन युज गर्छौँ भने हामी सिएसएसमा कम्प्लेक्स कोड लेख्छौँ, एकदमै ठुल्ठुलो कोड लेख्छौँ भने सासको हेल्पबाट हामीहरू त्यसलाई इजी बनाउन सक्छौँ, हामीले कम्प्लेक्सिटीलाई हामीले सिम्पल बनाउन सक्छौँ, त्यही भएर हामीहरू सासको युज गर्छौँ। सास दुईटा हुन्छ, एउटा एसएएसएस, एससिएसएस हो। यो बीच डिफ्रेन्ट पनि म आजको भिडियोमा भन्ने छु, सो that भिडियोमा धेरै नै मजा आउँछ। Let's get. अब म केही गर्दैन, मैले अलरेडी एउटा नेपाली वेब डेभलपमेन्ट कोर्सको चाहिँ एउटा फोल्डर बनाएको छु। त्यसमा चाहिँ म के गर्छु भने सिफ्ट राइट क्लिक गरेर म के गर्छु, एउटा फोल्डरलाई क्रिएट गर्छु भिडियो 31 भनेर चाहिँ है त। भिडियो 31 फोल्डरलाई क्रिएट गरिसकेपछि म यसलाई चाहिँ ओपन विथ कोड गर्छु। यसरी ओपन विथ कोड गरिसकेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यस्तो देखिन्छ विदाउट सरप्राइज है। अब म हजुरहरूलाई के भन्छु भने कसरी हामीले आफ्नो प्रोजेक्टमा चाहिँ सासलाई चाहिँ सेटअप गर्ने भन्ने विषयमा चाहिँ भन्छु है त। सासलाई सेटअप गर्नलाई हजुरहरूले के गर्नुहोस् भने एउटा टर्मिनल ओपन गर्नुहोस्। यसरी यता गएर नि गर्न सक्नुहुन्छ टर्मिनल भनेर, न्यू टर्मिनल। बट मैले के गरेँ, तलबाट चाहिँ टर्मिनललाई ताने, यसरी टर्मिनललाई चाहिँ तान्न सकिन्छ है त। अब मैले यो टर्मिनललाई तानिसकेपछि हामीहरू इन्स्टल जुन छ नि इन्स्टलमा जान्छौँ। इन्स्टलमा गइसकेपछि चाहिँ अब हामीहरू थोरै स्क्रोल गर्ने हो भने यता के भनेको छ भने if you use Node.js you can also install Sass using npm by running रे। अब यसले के भनेको छ भने यदि हजुरहरूले Node.js by the way एउटा ब्याकएन्ड हो है, ब्याकएन्ड चाहिँ हामीहरू Node.js को हेल्पबाट चाहिँ क्रिएट गर्छौँ। बट अहिले केही नगर्नुहोस्, हजुरहरू यो Node.jsलाई चाहिँ इन्स्टल गर्नुहोस् त, केही नगर्नुहोस्, जस्ट यो Node.jsलाई डाउनलोड गर्नुहोस्। यसरी गएर मैले यो डाउनलोड फोल्डरमा चाहिँ राख्न चाहेँ यसलाई, अनि त्यसपछि यो चाहिँ डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि अब यो Node.js के हो भने मैले यसलाई डबल क्लिक गर्ने हो भने यस्तो हुन्छ। अनि त्यसपछि यो चाहिँ थोरै टाइम लिन्छ, लाइक मैले ओके यो सबै कुराहरू सेटअप हुन चाहिँ अलिकति टाइम लाग्छ एकैछिन। Node.js चाहिँ तपाईँहरूले इन्स्टल गर्नै पर्ने हुन्छ सास चलाउने मन छ भने है त। अनि नेक्स्ट गरेँ, अनि त्यसपछि यो सबै लाइसेन्स एग्रिमेन्ट हो, योलाई चाहिँ मैले एक्सेप्ट गरेँ। अनि त्यसपछि नेक्स्ट नेक्स्ट गरेर नेक्स्ट नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, इन्स्टल गरेँ। अनि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यो यस्तो हुन्छ। अब थोरै टाइम लिन्छ, अब यसलाई चाहिँ टाइम दिनुपर्ने हुन्छ है त। Node.js भनेको के हो भन्ने कुरा चाहिँ हामीहरू चाहिँ ब्याकएन्डमा चाहिँ हेर्नेछौँ। ब्याकएन्डमा चाहिँ हजुरहरूलाई म भन्ने छु कि Node.js के हो, बट अहिले हामीलाई सास युज गर्नलाई चाहिँ Node.js को हेल्प चाहिन्छ नै भन्छु है म त। त्यही भएर चाहिँ हामीले Node.js install गर्नै पर्ने हुन्छ है त। अलिकति टाइम लिइरहेछ, हामीहरू टाइम त दिन्छौँ है त। फाइनली हेर्न सक्नुहुन्छ धेरै समयपछि चाहिँ मेरो यो Node.js चाहिँ इन्स्टल भइसकेको छ। अब म यसलाई केही गर्दिनँ, यसलाई चाहिँ क्रस गरिदिन्छु। क्रस गरिसकेपछि हजुरहरू भिएस कोडमा आउनुहोस्। भिएस कोडमा आइसकेपछि तपाईँहरू एउटा टर्मिनल ओपन गर्नुहोस्। टर्मिनल ओपन गर्नलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। टर्मिनल ओपन गरिसकेपछि अब तपाईँहरू के गर्नुहोस् भने यसमा केही नलेख्नुहोस्, सिर्फ नोड मात्र लेख्नुहोस् त। केही नलेखेर नोड मात्र लेखिसकेपछि अब के हुन्छ भने यो तपाईहरुको भर्जन भन्छ, यो कति भर्जनको हो भनेर चाहिँ भन्छ। हेर्न सक्नुहुन्छ welcome to Node JS version 2012 भनेर चाहिँ यो मेरो भर्जन आइसकेको छ, अरू केही पनि छैन है त। म यसलाई चाहिँ कन्ट्रोल सी गरेर चाहिँ नोड जेएसबाट चाहिँ बाहिर जान्छु है त। यो चाहिँ भयो, बुझ्नुभयो है यो कुरा। ओके, अब मैले यसलाई किल टर्मिनल गरेँ अनि म फेरि यसलाई न्यू टर्मिनलमा ओपन गर्छु। अनि त्यसपछि अब म के गर्छु भने यो सासमा आउँछु। अब हामीले के गर्यौँ त, नोड जेएसलाई पनि इन्स्टल गऱ्यौँ कि गरेन, गऱ्यौँ। अब हामीले यो कमान्डद्वारा चाहिँ हामीले सासलाई चाहिँ इन्स्टल गर्न सक्छौँ ग्लोबल्ली है त। अब हामीले npm install global Sass भनिसकेपछि npm भनेको चाहिँ नोड प्याकेज म्यानेजर हो। यो कुरा चाहिँ म हजुरहरूलाई ब्याकएन्डमा चाहिँ भन्छु है, ब्याकएन्ड पढाउँदाखेरि। बट अहिले धेरै मान्छेहरूले भन्यो कि सास पढ्नुपर्छ पढ्नुपर्छ, त्यही भएर चाहिँ मैले सासको भिडियो चाहिँ बनाइरहेको है त। npm install Sass भनिसकेपछि इन्टर हान्नुहोस् तपाईँहरू, अनि चाहिँ हाम्रो सास चाहिँ ग्लोबल्ली चाहिँ इन्स्टल हुन्छ है त। हेर्न सक्नुहुन्छ हाम्रो सास चाहिँ इन्स्टल भइसकेको छ। अब यता आउनुहोस् त। अब यो सबै प्रोसेसहरू हामीले गरिसकेपछि अब हामीहरू के गर्न सक्छौँ भने हामीले गर्न सक्छौँ लर्न सास। अब हामीहरू सासलाई पढ्न सक्छौँ। अब प्री प्रोसेसिङ गरेर देखाउँछु हजुरहरूलाई, यो सबै कुराहरू भन्छु है। आज चाहिँ जस्ट म सासलाई कसरी हाम्रो प्रोजेक्टमा सेटअप गर्ने हो यो कुरा चाहिँ मेनली चाहिँ फोकस गर्छु है त। अब म के गर्छु भने यसलाई चाहिँ म किल टर्मिनल गर्छु अनि एउटा चाहिँ सासको चाहिँ के गर्छु त फाइल बनाउँछु, app.scss पनि हुन्छ अनि एउटा SASS पनि हुन्छ है त। अहिले चाहिँ म के गर्छु SASS बनाउँछु है त। SASS बनाइसकेपछि म एउटा index.html फाइललाई चाहिँ क्रिएट गर्छु, index.html। अनि यो गरिसकेपछि अब हजुरहरूलाई भन्छु कि सास किन युज गर्छौँ, के हो यो भनेर चाहिँ भन्छु है त। अब हजुरहरू के गर्नुहोस् भने यसमा आएर चाहिँ हजुरहरू यो जुन हाम्रो बोडी छ, बोडीलाई चाहिँ तपाईँहरू के गर्नुहोस् भने एउटा त दिनुहोस् मार्जिन होइन, म के गर्छु भने ब्याकग्राउन्ड GROUND ground म के गर्छु कलरलाई चाहिँ गरिदिन्छु म ब्लू, ब्याकग्राउन्ड कलरलाई चाहिँ मैले गरिदिएँ ब्लू है त। यो गरिसकेपछि अनि त्यसपछि म कलरलाई चाहिँ गरिदिन्छु, म के गर्छु भन्नुहोस् त व्हाइट। के गरेँ मैले कलरलाई चाहिँ व्हाइट गरेँ। अब यो गरिसकेपछि अब तपाईँहरू के गर्नुहोस् भने टर्मिनललाई ओपन गर्नुहोस्। फेरि टर्मिनललाई ओपन गरिसकेपछि अब तपाईँहरूले के लेख्नुहोस् भने यसलाई चलाउन है त, यसलाई सासलाई चलाउन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ कमान्ड। अब सास के हो त कम्पाइलर हो। लाइक हामीले के गर्छौँ सासमा लेख्छौँ अनि यो कम्पाइल चाहिँ सिएसएसमा हुन्छ। यो कुरा चाहिँ बुझ्न आवश्यक छ। हामीले सासमा लेखेको कोड हामीले सिएसएसमा कम्पाइल भएर हेर्न सक्छौँ। अब हामीहरूले यसमा के लेख्नुपर्ने हुन्छ भने SASS minus watch W लेख्नुहोस्, माइनस वाच भन्न खोजेको। अनि केलाई वाच गर्ने त हामी app.sass, हामी चाहिँ app.s लाई चाहिँ वाच गर्ने भन्यौँ है त। मैले के लेखेँ हेर्नुहोस् है, SASS लेखेँ, SASS SASS लेखिसकेपछि माइनस W watch गर्छु म केलाई त app.sa, म ट्याब क्लिक गर्न सक्छु। ट्याबमा क्लिक गरिसकेपछि यो यस्तो हुन्छ। मैले के गरेँ app.sass। अब केमा चाहिँ मैले अब यसलाई उ गर्ने भनेर चाहिँ भन्न सक्छु। लाइक मैले app.css भने अब इन्टर गर्नुहोस् त। इन्टर गरिसकेपछि के हुन्छ हेर्नुहोस् है। इन्टर गरिसकेपछि यो एउटा इरर दियो। इरर के खालको दियो भनेर म अहिले एकछिनमा भन्छु। जस्ट अहिले यति बुझ्नुहोस् कि मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि हामीसँग के भयो त एउटा app.css file create भयो अनि एउटा app.css map file चाहिँ क्रिएट भयो। अब यो फाइलको मतलब के हो थाहा छ? अब app.css म्यापले चाहिँ के गर्छ भने हाम्रो यो जुन app.sass फाइललाई चाहिँ हाम्रो CSS फाइलमा चाहिँ कन्भर्ट गर्छ। यति कुरा चाहिँ बुझ्नुहोस्। अनि यो app. यो जुन CSS map छ नि यसलाई चाहिँ क्रस गरिदिनु। अब हामीलाई यो पढ्नु छैन। अब हाम्रो मेन फोकस हुन्छ app.css मा। अब हजुरहरू के बुझ्नुहोस् भने लाइक यो हाम्रो के भइरहेछ त अहिले इरर दिइरहेछ। इरर किन दियो थाहा छ? The selector does not have any property and won't be render रे। यो दिइसकेपछि अब हामीले यसलाई अलिकति स्पेस दिने हो भने हेर्न सक्नुहुन्छ हाम्रो यो इरर गायब हुन्छ। गायब भयो कि भएन? यता नि आयो अब ब्याकग्राउन्ड कलर यो भनेर। अब मैले यो HTML मा मैले यस्तो गरेर बोइलर प्लेट लाएर मैले के गर्न सक्छु त, मैले केही गरेन, लाइक मैले एउटा div dot container बनाएँ हैन, div dot CONTAINR कन्टेनरभित्र चाहिँ मैले हेलो हे कन्टेनर लेखेँ। मैले हे कन्टेनर लेखिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यसलाई प्रिभ्यू गर्ने हो भने हाम्रो यो चाहिँ यस्तो देखिन्छ है त। हाम्रो यो चाहिँ यस्तो देखिन्छ विदाउट सरप्राइज है त, प्रिभ्यू गर्ने हो भने। अब हाम्रो यो सास जुन छ नि, सास चाहिँ हाम्रो ब्राउजरमा चल्दैन। किन चल्दैन?
चल्दैन भनेपछि चल्दैन। अब हाम्रो चल्ने भनेको त हाम्रो CSS हो, CSS लाई लिङ्क गर्नुपर्ने हुन्छ। यता लिङ्क CSS के भन्नुपर्ने हुन्छ, app.css भन्नुपर्ने हुन्छ। app.css भनिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ के भयो त, ब्याकग्राउन्ड चाहिँ ब्लू भयो अनि कलर चाहिँ व्हाइट भयो। अब हाम्रो के हुन्छ भने मैले यसमा कोड लेखेँ, मैले अब अर्को कोड लेखेँ, लाइक मैले के गरेँ त यसलाई मैले ब्लू भन्दा नि मैले गरिदिएँ रेड, रेड गरेँ भने अब यो चाहिँ यता पनि रेड हुन्छ। हेर्नुहोस् त रेड भयो। अब यो के भइरहेछ भने मैले यता जुन कोड लेखिरहेको छु नि यो चाहिँ कम्पाइल भइरहेछ, मतलब के भइरहेछ, चेन्ज भइरहेछ app.css मा। मैले यसरी कोड लेखिरहेको छु अनि यो चेन्ज केमा भइरहेछ त, CSS मा भइरहेछ, अटोमेटिकल्ली चेन्ज भइरहेछ। हेर्न सक्नुहुन्छ यो चाहिँ के भयो त, यस्तो भयो। अब एउटा अर्को कुरा भन्छु, लाइक यो जुन तपाईहरुले कमान्ड युज गर्नुभएको थियो नि, बाइ the way मैले सीसी गरेर चाहिँ यस्तो गर्न सक्छु, कन्ट्रोल सी गरेर। अनि म के भन्छु भने अब म बाइ the way म टर्मिनल नै ओपन गर्छु। हजुरहरू बाइ the way misunderstanding या फिर तपाईहरुलाई कुनै लाग्न सक्छ भने म टर्मिनल ओपन गरेर म के भन्छु भने SASS -W watch भनेको है, मैले वाच मैले के भने त app.sass भनेर ट्याब दबाउँछु, ट्याबमा क्लिक गर्छु, TAB tab जुन तपाईको किबोर्ड हुन्छ मैले त्यसमा चाहिँ क्लिक गरेँ। अनि म के भन्छु भने app.css भन्छु। यति भनिसकेपछि यो चाहिँ हाम्रो यस्तो हुन्छ। अनि हजुरहरूलाई के लाग्छ भने यसलाई पनि म यता राख्न चाहन्छु भन्ने जस्तो लाग्छ भने यो नोडमा चाहिँ क्लिक गरेर चाहिँ यता राख्न सक्नुहुन्छ यसरी। अनि यो चाहिँ यस्तो हुन्छ है त, यो चाहिँ बुझ्नुहोस्। अनि मैले के गरेँ, ब्याकग्राउन्ड कलर पनि गरेँ। अब मैले यसमा डिस्प्ले मैले दिन सक्छु, इनलाइन दियो भने डिस्प्ले इनलाइन यसरी दिन सकिन्छ। हेर्नुहोस् डिस्प्ले इनलाइन आयो है त, यो चाहिँ हुन्छ। अनि लाइक मैले यस्तो गरेँ भने हेर्न सक्नुहुन्छ हाम्रो यता इरर आउँछ। किन इरर आयो त, हामीले हाम्रो सासमा चाहिँ इन्डेन्टमा धेरै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो कोलन लगाइसकेपछि एउटा स्पेस हामीले यसरी दिनुपर्ने हुन्छ, एउटा स्पेस दिएन भने इरर आउँछ, एन्ड अदरवाइज आउँदैन इरर भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अब यत्रो यो जुन छ नि मैले के लेखेको थिएँ फेरि पनि भन्छु म, फेरि पनि भन्छु, किन फेरि भन्छु, किनकि बुझ्न इजी होस् है त। म यसलाई नि फेरि किल टर्मिनल गर्छु अनि त्यसपछि नयाँ टर्मिनल चाहिँ ओपन गर्छु। अनि नयाँ टर्मिनलमा चाहिँ मैले के भनेको थिएँ भने SASS -W app.sass अनि त्यसपछि ट्याबमा चाहिँ क्लिक गरेर चाहिँ app.css भनेको थिएँ है त। अब यत्रो कसले सम्झिन्छ यार, यत्रो लेख्नु आवश्यकै छैन भने अब हामीहरू के गरौँ भने एउटा एक्सटेन्सनको बारेमा हेरौँ। एक्सटेन्सन के छ भने हाम्रो SASS compiler भन्ने एउटा एक्सटेन्सन छ। यो कम्पाइलरलाई चाहिँ तपाईहरु इन्स्टल गर्नुहोस्। लाइभ सास कम्पाइलर भन्ने छ, न्यू लाइभ सास कम्पाइलरमा क्लिक गर्नुहोस् अनि यसलाई चाहिँ इन्स्टल गर्नुहोस्। बाइ the way मेरो यो अलरेडी इन्स्टल छ होला, नत्र भने केही छैन, यता गएर इन्स्टल गर्न सक्नुहुन्छ। मैले चाहिँ गरिहालेँ, हेर्नुहोस् त हाम्रो इन्स्टल भयो। अब यो गरिसकेपछि के हुन्छ भने हाम्रो यता जुन वाच my सास छ नि त्यो चाहिँ ओपन हुन्छ, अप्सन आउँछ भन्न खोजेको। अनि यता गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ वाच my सास आयो। वाच my सास आइसकेपछि अब यो चाहिँ वाचिङ भइरहेछ, लाइभ वाचिङ चाहिँ भइरहेछ। लाइक मैले यसमा कुनै चेन्ज गरेँ, लाइक मैले यस्तो गरेँ भने अब यो इरर देखाउन थाल्छ। हेर्नुहोस् अब यसले के भन्यो भने थ्रीमा चाहिँ डिस्प्ले इनलाइन चाहिँ यस्तो छ भनेर भन्यो। अब हामीले यसमा स्पेस दियो भने हाम्रो यो चाहिँ इरर चाहिँ हट्छ। यही हो सिम्पली, केही कुरा पनि होइन है सासमा। अब हामीले यसरी चाहिँ हामीले गर्न सक्छौँ भन्न खोजेको है त। अब धेरै मान्छेहरूलाई के लागेको थियो भने हाम्रो यो app.saasलाई नै हामीहरू HTML फाइलमा चाहिँ लिङ्क गर्छौँ भन्ने जस्तो लागेको थियो, बट त्यस्तो हुँदैन। किन भन्दाखेरिमा सास भनेको हाम्रो ब्राउजरमा चल्दैन। भनेपछि हामीले के गर्नुपर्छ त यो सास फाइललाई चाहिँ हामीले कन्भर्ट गरेर फेरि CSS मै लिनुपर्छ। आफै कन्भर्ट हुन्छ, यो अटो कन्भर्ट हो क्या, लाइक अटोमेटिकल्ली कन्भर्ट हुन्छ। हामीले यस्तो कोड लेख्यौँ, यो आफै यसमा कन्भर्ट भइरहेछ, केही रकेट साइन्स चाहिँ केही पनि छैन है त। अब मैले यसमा के भन्न सक्छु भने लाइक मैले यो जुन हाम्रो यो छ, म यसलाई चाहिँ के गर्छु भने बाइ the way अलिकति तल गर्छु। अनि यो जुन हाम्रो कन्टेनर छ मैले यसलाई कन्ट्रोल सी गरेँ। अनि यो जुन डट कन्टेनर जुन छ, डट कन्टेनरमा चाहिँ म के दिन सक्छु भने ट्याबमा क्लिक गर्छु। अनि यो इन्डेन्ट चाहिँ क्लियर गर्नुहोस् है तपाईँहरूले यसमा चाहिँ इन्डेन्टमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। ट्याब क्लिक गरिसकेपछि अब यो कन्टेनरलाई म के भन्न सक्छु भने मेरो यो जुन ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डलाई चाहिँ मैले भन्न सक्छु के भन्नु त पिङ्क भनेर भन्न सक्छु। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो ब्याकग्राउन्ड चाहिँ के हुन्छ, पिङ्क हुन्छ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड चाहिँ पिङ्क भयो। अनि मैले यसको कलरलाई चाहिँ मैले के भन्न सक्छु, कलरलाई चाहिँ मैले भन्न सक्छु व्हाइट, व्हाइट भन्दा नि मैले भन्न सक्छु ब्ल्याक। ब्ल्याक भनिसकेपछि हाम्रो यो के भयो त ब्ल्याक भयो, हेर्न सक्नुहुन्छ।
ब्ल्याक भयो कि भएन भन्नुहोस् त, भयो। हो, यसै गरी चाहिँ हामीले यो कामहरू गर्छौँ। यदि आजको भिडियोमा हजुरहरूले यो के भयो कसरी भयो भनेर बुझ्नु भएन भने पनि केही छैन, it's okay, केही छैन। म भोलि चाहिँ के भन्छु भने SASS, यो कुरा चाहिँ नोट गर्नुहोस् है, SASS र SCSS मा डिफ्रेन्ट छ, SASS र SCSS मा डिफ्रेन्ट छ। अब यो डिफ्रेन्सलाई पनि म भोलिकै भिडियोमा भन्छु, सो that भिडियोमा धेरै नै मजा आउँछ है त। अब आजलाई चाहिँ म यो कुरालाई चाहिँ रोक्न चाहन्छु, किन भन्दाखेरिमा आजको भिडियोमा मैले हजुरहरूलाई धेरै कुराहरू भने जो कि तपाईँहरूले याद गर्न चाहिँ गाह्रै हुन्छ होला है त। अब के भन्छु भने आजको भिडियोमा यदि हजुरहरूले यो मैले जे जे गरेँ त्यो कुराहरू बुझ्नु भएन भने केही छैन। तपाईँहरूले के बुझ्नु पर्यो भने आजको भिडियोमा यो सेटअप कसरी गर्ने, हामीले प्रोजेक्टमा यसलाई सेटअप कसरी गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यो चाहिँ आवश्यक हुन्छ है त। त्यो चाहिँ अति आवश्यक हुन्छ, त्यो सेटअप चाहिँ बुझ्नुहोस्। अनि हामीले लिङ्क के गर्यौँ, app.css link गऱ्यौँ, यही CSS हामीले यता कोड लेख्छौँ, यो अटोमेटिकल्ली यता चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। हामीले यसमा कोड लेखेको छैन, हामीले यसमा कोड लेख्यौँ यसमा, अनि यो चाहिँ यस्तो भयो आफै चाहिँ है त। यो चाहिँ कम्पाइल हो। अब म हजुरहरूलाई के भन्छु भने लर्न सासमा क्लिक गरेपछि म यो हरेक कुराहरू भन्छु, भ्यारिएबल के हो, नेस्टिङ के हो, पार्टियल्स के हो, मोड्युल्स के हो, मिक्सिङ के हो, इनहेरिटेन्स के हो, अपरेटर के हो, यो सबै कुराहरू चाहिँ भन्छु। आजलाई यदि हजुरहरूले यो प्रोजेक्टमा कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुभयो भने धेरै भयो, धेरै भयो। भोलि चाहिँ म हजुरहरूलाई बेसिकबाट फेरि रिपिट गर्छु। यदि आजको भिडियो बुझ्नु भएन भने पनि केही छैन, it's okay, no tension here. तर भोलिबाट चाहिँ म हजुरहरूलाई राम्रोसँग बुझाउँछु, अझै बुझाउने प्रयास गर्छु। मलाई लाग्छ सासको भिडियो जुन छ म राम्रोसँग बुझाउँछु, सिरियसली म यस्तो बुझाइदिन्छु कि तपाईँहरू चाहेर पनि बिर्सन सक्नु हुँदैन। सासलाई चाहिँ म त्यसरी पढाइदिन्छु। सास र SCSS बिच डिफ्रेन्ट छ, हो त्यो डिफ्रेन्टलाई पनि मैले आज कभर गर्छु भनेको थिएँ, बट भोलि कभर गरिदिन्छु, किन भन्दाखेरिमा यति कुरा पढ्नु नि धेरै हो आजलाई त है त। आजलाई यति नै, हामीहरू फेरि अर्को नयाँ भिडियोमा इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ सासको बारेमा। सो that तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोस्। Thank you so much guys, bye bye, take care, नमस्ते। So hey what's up guys, welcome back to Nepali Coder Life. आजको भिडियोमा हामीहरू सासको बारेमा चाहिँ हेर्नेछौँ। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नुहोला है त। हामीहरू यसै गरी भिडियोहरू एड गरिरहेछौँ, हाम्रो इफोर्ट जारी छ, हजुरहरूले सपोर्ट चाहिँ देखाउनु होला है त। अब हाम्रो जिन्दगी राम्रो चलिरहेको थियो, सुखीमय जिन्दगी चलिरहेको थियो हामी CSS लेखेर। अब हामी सास किन पढौँ त, सास के हो त भन्ने विषयमा चाहिँ हेर्न गइरहेका छौँ। Sass stand for syntactically awesome style sheet हो है त। सासको फुल फर्म चाहिँ सिन्ट्याक्टिकल्ली अवेसम स्टाइल सिट हो है। अब हामीहरू यसमा जाने हो भने सास भनेको के त भने CSS with super power. Sass भनेको केही पनि होइन, CSS को सुपर पावर हो भनेर चाहिँ बुझ्नु होला है त। यसले अलरेडी भनेको छ CSS with super power भनेर, अब केही रकेट साइन्सै छैन है त। Sass is a most mature, scalable and powerful professional grade CSS extension language in the world. Sass चाहिँ एउटा CSS extension हो भनेर चाहिँ बुझ्नु होला, अरू केही पनि छैन। अनि यो कम्प्याटिबल चाहिँ यो चाहिँ सबै CSS भर्जनहरूसँग चाहिँ हुन्छ, CSS 1, CSS 2 सबैसँग चाहिँ यो चाहिँ राम्रोसँग चल्छ भन्न खोजेको हो। सासलाई चाहिँ धेरैवटा फ्रेमवर्कहरूले चाहिँ युज गरेको छ, लाइक बुटस्ट्र्याप भयो, धेरै कुराहरू छ यसमा, यो कुराहरू चाहिँ पढ्नु होला। अनि सासको चाहिँ धेरै लार्ज कम्युनिटी छ, यसले चाहिँ 100 अफ डेभलपर्सहरूको कामलाई चाहिँ इजी गर्छ, धेरैवटा कम्पनीहरूमा चाहिँ सास युज भएको छ भन्न खोजेको छ। अनि इन्डस्ट्री, यो CSS को इन्डस्ट्री जुन छ त्यसले चाहिँ सासलाई चाहिँ एप्रुभड गरेको छ हाम्रो CSS super power भनेर। यही कुरा चाहिँ भन्न खोजेको, अरू केही पनि रकेट साइन्स छैन। अब सासको बेनिफिट के हो त, हामीहरूले किन सासलाई युज गर्छौँ, सास भनेको एक्ज्याक्टली के हो, SASS र SCSS बीच डिफ्रेन्ट के छ, यो कुरालाई पनि म आजको भिडियोमा भन्छु। सास किन युज गर्छौँ भने हामी CSS मा कम्प्लेक्स कोड लेख्छौँ, एकदमै ठुल्ठुलो कोड लेख्छौँ भने सासको हेल्पबाट हामीहरू त्यसलाई इजी बनाउन सक्छौँ, हामीले कम्प्लेक्सिटीलाई हामीले सिम्पल बनाउन सक्छौँ, त्यही भएर हामीहरू सासको युज गर्छौँ। सास दुईटा हुन्छ, एउटा SASS, SCSS हो। यो बीच डिफ्रेन्ट पनि म आजको भिडियोमा भन्ने छु, सो that भिडियोमा धेरै नै मजा आउँछ। Let's get. अब म केही गर्दैन, मैले अलरेडी एउटा नेपाली वेब डेभलपमेन्ट कोर्सको चाहिँ एउटा फोल्डर बनाएको छु। त्यसमा चाहिँ म के गर्छु भने सिफ्ट राइट क्लिक गरेर म के गर्छु, एउटा फोल्डरलाई क्रिएट गर्छु भिडियो 31 भनेर चाहिँ है त। भिडियो 31 फोल्डरलाई क्रिएट गरिसकेपछि म यसलाई चाहिँ ओपन विथ कोड गर्छु। यसरी ओपन विथ कोड गरिसकेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यस्तो देखिन्छ विदाउट सरप्राइज है। अब म हजुरहरूलाई के भन्छु भने कसरी हामीले आफ्नो प्रोजेक्टमा चाहिँ सासलाई चाहिँ सेटअप गर्ने भन्ने विषयमा चाहिँ भन्छु है त। सासलाई सेटअप गर्नलाई हजुरहरूले के गर्नुहोस् भने एउटा टर्मिनल ओपन गर्नुहोस्। यसरी यता गएर नि गर्न सक्नुहुन्छ टर्मिनल भनेर, न्यू टर्मिनल। बट मैले के गरेँ, तलबाट चाहिँ टर्मिनललाई ताने। यसरी टर्मिनललाई चाहिँ तान्न सकिन्छ है त। अब मैले यो टर्मिनललाई तानिसकेपछि हामीहरू इन्स्टल जुन छ नि इन्स्टलमा जान्छौँ। इन्स्टलमा गइसकेपछि चाहिँ अब हामीहरू थोरै स्क्रोल गर्ने हो भने यता के भनेको छ भने if you use Node.js you can also install Sass using npm by running रे। अब यसले के भनेको छ भने यदि हजुरहरूले Node.js by the way एउटा ब्याकएन्ड हो है, ब्याकएन्ड चाहिँ हामीहरू Node.js को हेल्पबाट चाहिँ क्रिएट गर्छौँ। बट अहिले केही नगर्नुहोस्, हजुरहरू यो Node.jsलाई चाहिँ इन्स्टल गर्नुहोस् त, केही नगर्नुहोस्, जस्ट यो Node.jsलाई डाउनलोड गर्नुहोस्। यसरी गएर मैले यो डाउनलोड फोल्डरमा चाहिँ राख्न चाहेँ यसलाई, अनि त्यसपछि यो चाहिँ डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि अब यो Node.js के हो भने मैले यसलाई डबल क्लिक गर्ने हो भने यस्तो हुन्छ। अनि त्यसपछि यो चाहिँ थोरै टाइम लिन्छ, लाइक मैले ओके यो सबै कुराहरू सेटअप हुन चाहिँ अलिकति टाइम लाग्छ एकैछिन। Node.js चाहिँ तपाईँहरूले इन्स्टल गर्नै पर्ने हुन्छ सास चलाउने मन छ भने है त। अनि नेक्स्ट गरेँ, अनि त्यसपछि यो सबै लाइसेन्स एग्रिमेन्ट हो, योलाई चाहिँ मैले एक्सेप्ट गरेँ। अनि त्यसपछि नेक्स्ट नेक्स्ट गरेर नेक्स्ट नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, इन्स्टल गरेँ। अनि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यो यस्तो हुन्छ। अब थोरै टाइम लिन्छ, अब यसलाई चाहिँ टाइम दिनुपर्ने हुन्छ है त। Node.js भनेको के हो भन्ने कुरा चाहिँ हामीहरू चाहिँ ब्याकएन्डमा चाहिँ हेर्नेछौँ। ब्याकएन्डमा चाहिँ हजुरहरूलाई म भन्ने छु कि Node.js के हो, बट अहिले हामीलाई सास युज गर्नलाई चाहिँ Node.js को हेल्प चाहिन्छ नै भन्छु है म त। त्यही भएर चाहिँ हामीले Node.js install गर्नै पर्ने हुन्छ है त। अलिकति टाइम लिइरहेछ, हामीहरू टाइम त दिन्छौँ है त। फाइनली हेर्न सक्नुहुन्छ धेरै समयपछि चाहिँ मेरो यो Node.js चाहिँ इन्स्टल भइसकेको छ। अब म यसलाई केही गर्दिनँ, यसलाई चाहिँ क्रस गरिदिन्छु। क्रस गरिसकेपछि हजुरहरू VS कोडमा आउनुहोस्। VS कोडमा आइसकेपछि तपाईँहरू एउटा टर्मिनल ओपन गर्नुहोस्। टर्मिनल ओपन गर्नलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। टर्मिनल ओपन गरिसकेपछि अब तपाईँहरू के गर्नुहोस् भने यसमा केही नलेख्नुहोस्, सिर्फ नोड मात्र लेख्नुहोस् त। केही नलेखेर नोड मात्र लेखिसकेपछि अब के हुन्छ भने यो तपाईँहरूको भर्जन भन्छ, यो कति भर्जनको हो भनेर चाहिँ भन्छ। हेर्न सक्नुहुन्छ welcome to Node.js version 2012 भनेर चाहिँ यो मेरो भर्जन आइसकेको छ, अरू केही पनि छैन है त। म यसलाई चाहिँ कन्ट्रोल सी गरेर चाहिँ Node.jsबाट चाहिँ बाहिर जान्छु है त। यो चाहिँ भयो, बुझ्नुभयो है यो कुरा। ओके, अब मैले यसलाई किल टर्मिनल गरेँ अनि म फेरि यसलाई न्यू टर्मिनलमा ओपन गर्छु। अनि त्यसपछि अब म के गर्छु भने यो सासमा आउँछु। अब हामीले के गर्यौँ त, Node.jsलाई पनि इन्स्टल गऱ्यौँ कि गरेन, गऱ्यौँ। अब हामीले यो कमान्डद्वारा चाहिँ हामीले सासलाई चाहिँ इन्स्टल गर्न सक्छौँ ग्लोबल्ली है त। अब हामीले npm install global Sass भनिसकेपछि npm भनेको चाहिँ नोड प्याकेज म्यानेजर हो। यो कुरा चाहिँ म हजुरहरूलाई ब्याकएन्डमा चाहिँ भन्छु है, ब्याकएन्ड पढाउँदाखेरि। बट अहिले धेरै मान्छेहरूले भन्यो कि सास पढ्नुपर्छ पढ्नुपर्छ, त्यही भएर चाहिँ मैले सासको भिडियो चाहिँ बनाइरहेको है त। npm install Sass भनिसकेपछि इन्टर हान्नुहोस् तपाईँहरू, अनि चाहिँ हाम्रो सास चाहिँ ग्लोबल्ली चाहिँ इन्स्टल हुन्छ है त। हेर्न सक्नुहुन्छ हाम्रो सास चाहिँ इन्स्टल भइसकेको छ। अब यता आउनुहोस् त। अब यो सबै प्रोसेसहरू हामीले गरिसकेपछि अब हामीहरू के गर्न सक्छौँ भने हामीले गर्न सक्छौँ लर्न सास। अब हामीहरू सासलाई पढ्न सक्छौँ। अब प्री प्रोसेसिङ गरेर देखाउँछु हजुरहरूलाई, यो सबै कुराहरू भन्छु है। आज चाहिँ जस्ट म सासलाई कसरी हाम्रो प्रोजेक्टमा सेटअप गर्ने हो यो कुरा चाहिँ मेनली चाहिँ फोकस गर्छु है त। अब म के गर्छु भने यसलाई चाहिँ म किल टर्मिनल गर्छु अनि एउटा चाहिँ सासको चाहिँ के गर्छु त फाइल बनाउँछु। app.scss पनि हुन्छ अनि एउटा SASS पनि हुन्छ है त। अहिले चाहिँ म के गर्छु SASS बनाउँछु है त। SASS बनाइसकेपछि म एउटा index.html फाइललाई चाहिँ क्रिएट गर्छु, index.html। अनि यो गरिसकेपछि अब हजुरहरूलाई भन्छु कि सास किन युज गर्छौँ, के हो यो भनेर चाहिँ भन्छु है त। अब हजुरहरू के गर्नुहोस् भने यसमा आएर चाहिँ हजुरहरू यो जुन हाम्रो बोडी छ बोडीलाई चाहिँ तपाईँहरू के गर्नुहोस् भने एउटा त दिनुहोस् मार्जिन होइन, म के गर्छु भने ब्याकग्राउन्ड GROUND म के गर्छु कलरलाई चाहिँ गरिदिन्छु म ब्लू, ब्याकग्राउन्ड कलरलाई चाहिँ मैले गरिदिएँ ब्लू है त। यो गरिसकेपछि अनि त्यसपछि म कलरलाई चाहिँ गरिदिन्छु, म के गर्छु भन्नुहोस् त व्हाइट। के गरेँ मैले कलरलाई चाहिँ व्हाइट गरेँ। अब यो गरिसकेपछि अब तपाईँहरू के गर्नुहोस् भने टर्मिनललाई ओपन गर्नुहोस्। फेरि टर्मिनललाई ओपन गरिसकेपछि अब तपाईँहरूले के लेख्नुहोस् भने यसलाई चलाउन है त, यसलाई सासलाई चलाउन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ कमान्ड। अब सास के हो त कम्पाइलर हो। लाइक हामीले के गर्छौँ सासमा लेख्छौँ अनि यो कम्पाइल चाहिँ CSS मा हुन्छ। यो कुरा चाहिँ बुझ्न आवश्यक छ। हामीले सासमा लेखेको कोड हामीले CSS मा कम्पाइल भएर हेर्न सक्छौँ। अब हामीहरूले यसमा के लेख्नुपर्ने हुन्छ भने SASS minus watch W लेख्नुहोस्, माइनस वाच भन्न खोजेको। अनि केलाई वाच गर्ने त हामी app.sass, हामी चाहिँ app.s लाई चाहिँ वाच गर्ने भन्यौँ है त। मैले के लेखेँ हेर्नुहोस् है, SASS लेखेँ, SASS लेखिसकेपछि माइनस W watch गर्छु म केलाई त app.sa, म ट्याब क्लिक गर्न सक्छु। ट्याबमा क्लिक गरिसकेपछि यो यस्तो हुन्छ। मैले के गरेँ app.sass। अब केमा चाहिँ मैले अब यसलाई उ गर्ने भनेर चाहिँ भन्न सक्छु। लाइक मैले app.css भने अब इन्टर गर्नुहोस् त। इन्टर गरिसकेपछि के हुन्छ हेर्नुहोस् है। इन्टर गरिसकेपछि यो एउटा इरर दियो। इरर के खालको दियो भनेर म अहिले एकछिनमा भन्छु। जस्ट अहिले यति बुझ्नुहोस् कि मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि हामीसँग के भयो त, एउटा app.css file create भयो अनि एउटा app.css map file चाहिँ क्रिएट भयो। अब यो फाइलको मतलब के हो थाहा छ? अब app.css म्यापले चाहिँ के गर्छ भने हाम्रो यो जुन app.sass फाइललाई चाहिँ हाम्रो CSS फाइलमा चाहिँ कन्भर्ट गर्छ। यति कुरा चाहिँ बुझ्नुहोस्। अनि यो app. यो जुन CSS map छ नि यसलाई चाहिँ क्रस गरिदिनु। अब हामीलाई यो पढ्नु छैन। अब हाम्रो मेन फोकस हुन्छ app.css मा। अब हजुरहरू के बुझ्नुहोस् भने लाइक यो हाम्रो के भइरहेछ त अहिले इरर दिइरहेछ। इरर किन दियो थाहा छ? The selector does not have any property and won't be render रे। यो दिइसकेपछि अब हामीले यसलाई अलिकति स्पेस दिने हो भने हेर्न सक्नुहुन्छ हाम्रो यो इरर गायब हुन्छ। गायब भयो कि भएन, यता नि आयो अब ब्याकग्राउन्ड कलर यो भनेर। अब मैले यो HTML मा मैले यस्तो गरेर बोइलर प्लेट लाएर मैले के गर्न सक्छु त, मैले केही गरेन, लाइक मैले एउटा div.container बनाएँ हैन, div.container कन्टेनरभित्र चाहिँ मैले हेलो हे कन्टेनर लेखेँ। मैले हे कन्टेनर लेखिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यसलाई प्रिभ्यू गर्ने हो भने हाम्रो यो चाहिँ यस्तो देखिन्छ है त। हाम्रो यो चाहिँ यस्तो देखिन्छ विदाउट सरप्राइज है त, प्रिभ्यू गर्ने हो भने। अब हाम्रो यो सास जुन छ नि, सास चाहिँ हाम्रो ब्राउजरमा चल्दैन। किन चल्दैन? चल्दैन भनेपछि चल्दैन। अब हाम्रो चल्ने भनेको त हाम्रो CSS हो। CSS लाई लिङ्क गर्नुपर्ने हुन्छ यता। लिङ्क CSS के भन्नुपर्ने हुन्छ, app.css भन्नुपर्ने हुन्छ। app.css भनिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ के भयो त, ब्याकग्राउन्ड चाहिँ ब्लू भयो अनि कलर चाहिँ व्हाइट भयो। अब हाम्रो के हुन्छ भने मैले यसमा कोड लेखेँ, मैले अब अर्को कोड लेखेँ, लाइक मैले के गरेँ त यसलाई मैले ब्लू भन्दा नि मैले गरिदिएँ रेड। रेड गरेँ भने अब यो चाहिँ यता पनि रेड हुन्छ, हेर्नुहोस् त रेड भयो। अब यो के भइरहेछ भने मैले यता जुन कोड लेखिरहेको छु नि यो चाहिँ कम्पाइल भइरहेछ, मतलब के भइरहेछ, चेन्ज भइरहेछ app.css मा। मैले यसरी कोड लेखिरहेको छु अनि यो चेन्ज केमा भइरहेछ त, CSS मा भइरहेछ, अटोमेटिकल्ली चेन्ज भइरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ के भयो त, यस्तो भयो। अब एउटा अर्को कुरा भन्छु, लाइक यो जुन तपाईँहरूले कमान्ड युज गर्नुभएको थियो नि, भाइ मैले सीसी गरेर चाहिँ यस्तो गर्न सक्छु, कन्ट्रोल सी गरेर। अनि म के भन्छु भने अब म बाइ the way म टर्मिनल नै ओपन गर्छु। हजुरहरू बाइ the way misunderstanding या फिर तपाईँहरूलाई कुनै लाग्न सक्छ भने म टर्मिनल ओपन गरेर म के भन्छु भने SASS -W watch भनेको है। मैले वाच मैले के भने त app.sass भनेर ट्याब दबाउँछु, ट्याबमा क्लिक गर्छु, TAB tab जुन तपाईँको किबोर्ड हुन्छ मैले त्यसमा चाहिँ क्लिक गरेँ। अनि म के भन्छु भने app.css भन्छु। यति भनिसकेपछि यो चाहिँ हाम्रो यस्तो हुन्छ। अनि हजुरहरूलाई के लाग्छ भने यसलाई पनि म यता राख्न चाहन्छु भन्ने जस्तो लाग्छ भने यो नोडमा चाहिँ क्लिक गरेर चाहिँ यता राख्न सक्नुहुन्छ यसरी। अनि यो चाहिँ यस्तो हुन्छ है त, यो चाहिँ बुझ्नुहोस्। अनि मैले के गरेँ, ब्याकग्राउन्ड कलर पनि गरेँ। अब मैले यसमा डिस्प्ले मैले दिन सक्छु, इनलाइन दियो भने डिस्प्ले इनलाइन यसरी दिन सकिन्छ। हेर्नुहोस् डिस्प्ले इनलाइन आयो है त, यो चाहिँ हुन्छ। अनि लाइक मैले यस्तो गरेँ भने हेर्न सक्नुहुन्छ हाम्रो यता इरर आउँछ। किन इरर आयो त, हामीले हाम्रो सासमा चाहिँ इन्डेन्टमा धेरै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो कोलन लगाइसकेपछि एउटा स्पेस हामीले यसरी दिनुपर्ने हुन्छ, एउटा स्पेस दिएन भने इरर आउँछ, अदरवाइज आउँदैन इरर भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अब यत्रो यो जुन छ नि मैले के लेखेको थिएँ फेरि पनि भन्छु म, फेरि पनि भन्छु, किन फेरि भन्छु, किनकि बुझ्न इजी होस् है त। म यसलाई नि फेरि किल टर्मिनल गर्छु अनि त्यसपछि नयाँ टर्मिनल चाहिँ ओपन गर्छु। अनि नयाँ टर्मिनलमा चाहिँ मैले के भनेको थिएँ भने SASS -W app.sass अनि त्यसपछि ट्याबमा चाहिँ क्लिक गरेर चाहिँ app.css भनेको थिएँ है त। अब यत्रो कसले सम्झिन्छ यार, यत्रो लेख्नु आवश्यकै छैन भने अब हामीहरू के गरौँ भने एउटा एक्सटेन्सनको बारेमा हेरौँ। एक्सटेन्सन के छ भने हाम्रो SASS compiler भन्ने एउटा एक्सटेन्सन छ।
यो कम्पाइलरलाई चाहिँ तपाईहरु इन्स्टल गर्नुस्। लाइभ सास कम्पाइलर भन्ने छ, न्यू लाइभ सास कम्पाइलरमा क्लिक गर्नुस् अनि यसलाई चाहिँ इन्स्टल गर्नुस्। बाइ the way मेरो यो अलरेडी इन्स्टल छ होला, नत्र भने केही छैन, यता गएर इन्स्टल गर्न सक्नुहुन्छ। मैले चाहिँ गरिहालेँ, हेर्नुहोस् त हाम्रो इन्स्टल भयो। अब यो गरिसकेपछि के हुन्छ भने हाम्रो यता जुन वाच my सास छ नि त्यो चाहिँ ओपन हुन्छ, अप्सन आउँछ भन्न खोजेको। अनि यता गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ वाच my सास आयो। वाच my सास आइसकेपछि अब यो चाहिँ वाचिङ भइरहेछ, लाइभ वाचिङ चाहिँ भइरहेछ। लाइक मैले यसमा कुनै चेन्ज गरेँ, लाइक मैले यस्तो गरेँ भने अब यो इरर देखाउन थाल्छ। हेर्नुहोस् अब यसले के भन्यो भने थ्रीमा चाहिँ डिस्प्ले इनलाइन चाहिँ यस्तो छ भनेर भन्यो। अब हामीले यसमा स्पेस दियो भने हाम्रो यो चाहिँ इरर चाहिँ हट्छ। यही हो सिम्पली, केही कुरा पनि होइन है सासमा। अब हामीले यसरी चाहिँ हामीले गर्न सक्छौँ भन्न खोजेको है त। अब धेरै मान्छेहरूलाई के लागेको थियो भने हाम्रो यो एप डट सासलाई नै हामीहरू HTML फाइलमा चाहिँ लिङ्क गर्छौँ भन्ने जस्तो लागेको थियो, बट त्यस्तो हुँदैन। किन भन्दाखेरिमा सास भनेको हाम्रो ब्राउजरमा चल्दैन। भनेपछि हामीले के गर्नुपर्छ त यो सास फाइललाई चाहिँ हामीले कन्भर्ट गरेर फेरि CSS मै लिनुपर्छ। आफै कन्भर्ट हुन्छ, यो अटो कन्भर्ट हो क्या, लाइक अटोमेटिकल्ली कन्भर्ट हुन्छ। हामीले यस्तो कोड लेख्यौँ, यो आफै यसमा कन्भर्ट भइरहेछ, केही रकेट साइन्स चाहिँ केही पनि छैन है त। अब मैले यसमा के भन्न सक्छु भने लाइक मैले यो जुन हाम्रो यो छ, म यसलाई चाहिँ के गर्छु भने बाइ the way अलिकति तल गर्छु। अनि यो जुन हाम्रो कन्टेनर छ मैले यसलाई कन्ट्रोल सी गरेँ। अनि यो जुन डट कन्टेनर जुन छ, डट कन्टेनरमा चाहिँ म के दिन सक्छु भने ट्याबमा क्लिक गर्छु। अनि यो इन्डेन्ट चाहिँ क्लियर गर्नुहोस् है तपाईँहरूले यसमा चाहिँ इन्डेन्टमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। ट्याब ट्याब क्लिक गरिसकेपछि अब यो कन्टेनरलाई म के भन्न सक्छु भने मेरो यो जुन ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डलाई चाहिँ मैले भन्न सक्छु के भन्नु त पिङ्क भनेर भन्न सक्छु। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो ब्याकग्राउन्ड चाहिँ के हुन्छ, पिङ्क हुन्छ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड चाहिँ पिङ्क भयो। अनि मैले यसको कलरलाई चाहिँ मैले के भन्न सक्छु, कलरलाई चाहिँ मैले भन्न सक्छु व्हाइट, व्हाइट भन्दा नि मैले भन्न सक्छु ब्ल्याक। ब्ल्याक भनिसकेपछि हाम्रो यो के भयो त, ब्ल्याक भयो। हेर्न सक्नुहुन्छ ब्ल्याक भयो कि भएन भन्नुहोस् त, भयो। हो, यसै गरी चाहिँ हामीले यो कामहरू गर्छौँ। यदि आजको भिडियोमा हजुरहरूले यो के भयो कसरी भयो भनेर बुझ्नु भएन भने पनि केही छैन, it's okay, केही छैन। म भोलि चाहिँ के भन्छु भने SASS, यो कुरा चाहिँ नोट गर्नुहोस् है, SASS र SCSS मा डिफ्रेन्ट छ, SASS र SCSS मा डिफ्रेन्ट छ। अब यो डिफ्रेन्सलाई पनि म भोलिकै भिडियोमा भन्छु, सो that भिडियोमा धेरै नै मजा आउँछ है त। अब आजलाई चाहिँ म यो कुरालाई चाहिँ रोक्न चाहन्छु, किन भन्दाखेरिमा आजको भिडियोमा मैले हजुरहरूलाई धेरै कुराहरू भने जो कि तपाईँहरूले याद गर्न चाहिँ गाह्रै हुन्छ होला है त। अब के भन्छु भने आजको भिडियोमा यदि हजुरहरूले यो मैले जे जे गरेँ त्यो कुराहरू बुझ्नु भएन भने केही छैन। तपाईँहरूले के बुझ्नु पर्यो भने आजको भिडियोमा यो सेटअप कसरी गर्ने, हामीले प्रोजेक्टमा यसलाई सेटअप कसरी गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो चाहिँ आवश्यक हुन्छ है त, त्यो चाहिँ अति आवश्यक हुन्छ। त्यो सेटअप चाहिँ बुझ्नुहोस्। अनि हामीले लिङ्क के गर्यौँ, app.css link गऱ्यौँ, यही CSS हामीले यता कोड लेख्छौँ, यो अटोमेटिकल्ली यता चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। हामीले यसमा कोड लेखेको छैन, हामीले यसमा कोड लेख्यौँ यसमा, अनि यो चाहिँ यस्तो भयो आफै चाहिँ है त। यो चाहिँ कम्पाइल हो। अब म हजुरहरूलाई के भन्छु भने लर्न सासमा क्लिक गरेपछि म यो हरेक कुराहरू भन्छु, भ्यारिएबल के हो, नेस्टिङ के हो, पार्टियल्स के हो, मोड्युल्स के हो, मिक्सिङ के हो, इनहेरिटेन्स के हो, अपरेटर के हो, यो सबै कुराहरू चाहिँ भन्छु। आजलाई यदि हजुरहरूले यो प्रोजेक्टमा कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुभयो भने धेरै भयो, धेरै भयो। भोलि चाहिँ म हजुरहरूलाई बेसिकबाट फेरि रिपिट गर्छु। यदि आजको भिडियो बुझ्नु भएन भने पनि केही छैन, it's okay, no tension here. तर भोलिबाट चाहिँ म हजुरहरूलाई राम्रोसँग बुझाउँछु, अझै बुझाउने प्रयास गर्छु। मलाई लाग्छ सासको भिडियो जुन छ म राम्रोसँग बुझाउँछु, सिरियसली म यस्तो बुझाइदिन्छु कि तपाईँहरू चाहेर पनि बिर्सन सक्नु हुँदैन। सासलाई चाहिँ म त्यसरी पढाइदिन्छु। सास र SCSS बिच डिफ्रेन्ट छ, हो त्यो डिफ्रेन्टलाई पनि मैले आज कभर गर्छु भनेको थिएँ, बट भोलि कभर गरिदिन्छु, किन भन्दाखेरिमा यति कुरा पढ्नु नि धेरै हो आजलाई त है त। आजलाई यति नै, हामीहरू फेरि अर्को नयाँ भिडियोमा इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ सासको बारेमा। सो that तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोस्। Thank you so much guys, bye bye, take care, नमस्ते। So hey what's up guys, welcome back to Nepali Coder Life. आजको भिडियोमा हामीहरू सासको बारेमा सबै कुरा हेर्नेछौँ, सो that भिडियोमा धेरै नै मजा आउँछ है त। यो चाहिँ हाम्रो दुईटा प्लेलिस्ट रहेको छ, एउटा चाहिँ नेपाली वेब डेभलपमेन्ट कोर्सको अनि एउटा सासको चाहिँ प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नु होला है त। अब म ढिला नगरिकन आजको भिडियोलाई स्टार्ट गर्न चाहन्छु, किन भन्दाखेरिमा आजको भिडियो सासको बारेमा सबै हुनेछ है त। जति पनि सासमा कुराहरू चाहिन्छ नि हो त्यो सबै कुराहरू आजको भिडियोमा पढाइनेछ।
धेरै नै मजा आउँछ। यदि यो भिडियोलाई हजुरहरूले मिस गर्नुभयो भने तपाईले सासलाई पुरैलाई मिस गर्न सक्नुहुन्छ है त। यदि हजुरहरूलाई सास आउँदैन भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईमा एउटा बेटर अन्डरस्ट्यान्डिङ हुन्छ है त। अब म ढिला नगरिकन एउटा फोल्डर बनाउँछु भिडियो 33 नामको। अनि त्यसपछि यसलाई चाहिँ म के गर्छु भने भिएस कोडमा चाहिँ ओपन गर्छु। हाम्रो यो फोल्डर भिएस कोडमा ओपन भइसकेपछि म के गर्छु भने एउटा app.scss फाइललाई चाहिँ क्रिएट गर्छु है त। SCSS फाइललाई किन क्रिएट गरेँ, किनकि मलाई ब्र्याकेट र कोलन चाहिँ लगाउनु छ। यदि हजुरहरूले यो जुन छ नि यो प्लेलिस्ट, यो सासको प्लेलिस्टलाई एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नुहोला। यसमा चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। यदि हेर्नु भएको छैन भने पहिला यो दुईटा भिडियोलाई हेरेर आउनुहोस् अनि मात्र यो भिडियोलाई हेर्नुहोला है त। अब म यता के गर्छु भने एउटा index.html फाइललाई पनि क्रिएट गर्छु। index.html फाइललाई क्रिएट गरिसकेपछि म एउटा बोइलर प्लेट लगाएर के भन्छु भने मेरो जुन यो बक्स छ div.box लेखिदिन्छु अनि त्यसपछि I am a box। अब म हजुरहरूलाई सासको हेल्पबाट कसरी के चिज हुन्छ भन्ने कुरा चाहिँ भन्ने छु, सो that भिडियोमा धेरै नै मजा आउँछ है त। अब म के गर्छु भने यो जुन हाम्रो सास छ यो लर्न सासमा चाहिँ हामीहरू जाउँ। लर्न सासमा गइसकेपछि अब यता प्री प्रोसेसिङमा के भनेको छ भने, के भनेको छ हेर्नुहोस् त, सासलाई चाहिँ वाच गर्नलाई इनपुट र आउटपुट दिनुपर्छ भनेको छ। यसको लागि तपाईँहरू एउटा टर्मिनल ओपन गर्नुहोस्। टर्मिनल ओपन गरिसकेपछि तपाईँहरू के गर्नुहोस् भने टर्मिनल यसरी ओपन हुन्छ अनि त्यसपछि यसलाई चाहिँ हजुरहरूले नयाँ ट्याबमा नि खोल्न सक्नुहुन्छ। यसरी नयाँ ट्याबमा खोलिसकेपछि हजुरहरू के गर्नुहोस् भने sass -w app.css SCSS ट्याबमा क्लिक गर्नुहोस् अनि त्यसपछि आउटपुट चाहिँ हामी app.css दिन्छौँ। अब यो गरिसकेपछि इन्टर हानिसकेपछि हामीसँग दुईटा फाइल आउँछ, यो हजुरहरूलाई थाहै छ। एउटा हामीहरूसँग आउँछ app.css अनि त्यसपछि अर्को हामीहरूसँग आउँछ app.scss है त। यो कुरा त हजुरहरूलाई थाहै छ। अब मैले यता लाइक मैले यो जुन मेरो छ यो बक्स, अब मैले यसलाई स्टाइल दिनु पर्यो भने म के भन्छु त, मेरो यो जुन डट बक्स छ नि, बक्सलाई चाहिँ हजुरहरू गरिदिनु ब्याकग्राउन्ड कलर चाहिँ गरिदिनु रेड अनि त्यसपछि कलर चाहिँ गरिदिनु व्हाइट भनेर यसरी भन्न सक्छु है त। अनि मैले के गर्न सक्छु भने यसलाई हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर यस्तो भइसकेको छ। यदि मैले यसलाई लाइभ प्रिभ्यू गर्ने हो भने यस्तो हुन्छ है त। अब मैले यसलाई चाहिँ किन यो यस्तो भइरहेछ थाहा छ, हामीले ब्याकग्राउन्ड कलर रेड दियौँ अनि कलर चाहिँ व्हाइट दियौँ, तर यो चाहिँ के भयो त, ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट छ, कलर चाहिँ ब्ल्याक छ। किन यस्तो भयो थाहा छ? किन भन्दाखेरिमा हामीले यसमा लिङ्क गरेको छैन, हामीले लिङ्क गर्नुपर्ने हुन्छ css app.css भनेर। app.css भनेर लिङ्क गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ यस्तो हुन्छ विदाउट सरप्राइज है त। यो त कुरा त थाहा भयो नि। ओके, थाहा भएपछि अब म अगाडि बढ्छु। अगाडि के बढ्छु भने म हजुरहरूलाई के भन्छु त आज हेर्नुहोस् है। मैले यो चाहिँ अलरेडी भनिसकेको छु प्री प्रोसेसिङ भनेर, अनि त्यसपछि मैले भ्यारिएबल पनि कसरी बनाउने भन्ने कुरा चाहिँ भनिसकेको छु। SCSS र SASS मा डिफ्रेन्ट के हुन्छ यो पनि भनिसकेको छु। SCSS मा चाहिँ हाम्रो कोलन र ब्र्याकेट हुन्छ भने सासमा चाहिँ हाम्रो कोलन पनि हुँदैन, ब्र्याकेट नि हुँदैन। हामीहरूले इन्डेन्टमा धेरै ध्यान दिनुपर्ने हुन्छ। फेरि पनि भन्छु, हामीहरूले स्यासमा र SCSS मा इन्डेन्ट भन्ने हुन्छ नि, इन्डेन्टमा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ है त। अब नेस्टिङ नि मैले भनेको थिएँ यो पछाडिको भिडियोमा, यो भिडियोमा यदि हजुरहरूले यो भिडियोलाई हेर्नु भएको छैन भने हेर्नुहोला। अब योभन्दा अलिकति अगाडि बढौँ है त हामीहरू। अब पार्टियल्स भनेको के हो त यो कुरा चाहिँ बुझौँ। म चाहिँ के गर्छु भने एउटा नयाँ पार्टियल्स क्रिएट गर्छु। पार्टियल्स कसरी क्रिएट गर्ने, underscore base base dot SCSS भनेर चाहिँ पार्टियल्स क्रिएट गर्यो भने यस्तो हुन्छ। अनि यो जुन पार्टियल्स छ नि, पार्टियललाई हजुरहरूले मोड्युल्स पनि भन्न सक्नुहुन्छ। अब यो बेस डट SCSS को कोडलाई चाहिँ म कपी गरिदिन्छु बाई the way है त। मैले यसलाई चाहिँ कपी गरिदिन्छु, SCSS को फाइललाई चाहिँ यसरी मैले कपी गर्न पाउँछु, हजुरहरूले थाहा छैन भने म भनिदिन्छु। अब मैले यस्तो गरिसकेपछि अब मलाई चाहिँ यो के हो, मोड्युल्स हो। अब यो फाइललाई चाहिँ मलाई यता युज गर्नु छ भने म के भन्छु थाहा छ, के भन्छु भन्नुहोस् त। मैले के गर्नुपर्छ भने at the rate use, अब मैले के लेख्नुपर्छ, BASE base भनेर चाहिँ लेख्नुपर्छ। बेस भनेर लेखिसकेपछि अब हामी यसलाई युज गर्न सक्छौँ। अब कसरी युज गर्न सक्छौँ भने लाइक मैले यसलाई यस्तो गर्नुपर्छ। अनि मैले यता के छ त हाम्रो छ हाम्रो प्राइमरी कलर। अब मैले प्राइमरी कलरलाई चाहिँ मैले ब्याकग्राउन्डमा राख्न चाहेँ ल है त। मैले के भन्न सक्छु त, अब मैले भन्न सक्छु बेस डट के भयो, ओके एकैछिन है, ओके PRIMARI primary colour भनेर यसरी भन्न सक्छु है त। BASE base dot primary colour भन्यो भने चाहिँ यो हाम्रो के हुन्छ त, हाम्रो यसरी ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो यो आउँछ।
अब मैले यसमा यसरी चेन्ज पनि गर्न सक्छु। लाइक मलाई गर्न मन लाग्यो यता पिङ्क गर्न मन लाग्यो भने यसरी मैले पिङ्क पनि गर्न सक्छु। यो कुरा त बुझ्नुभयो नि हजुरहरूले, हेर्न सक्नुहुन्छ हाम्रो यो पिङ्क आइसकेको छ। अब हामीले यो के गर्यौँ त थाहा छ, हामीले बेस डट प्राइमरी गरेर हामीले यो गर्यौँ। अब हजुरहरूको मनमा के क्वेसन आयो होला भने हामीले किन मोड्युल्सहरू क्रिएट गर्छौँ भन्ने जस्तो क्वेसन आयो होला। अब हामीहरूले मोड्युल्स किन क्रिएट गर्छौँ भने किन भन्दाखेरिमा हामी एउटा स्यास फाइलमा हामी धेरै कोड लेख्न सक्दैनौँ नि त। हामीहरूले एउटा होम पेजको लागि एउटा स्यास फाइल क्रिएट गर्छौँ, एबाउट पेजको लागि एउटा स्यास फाइल क्रिएट गर्छौँ, अनि त्यसपछि कन्ट्याक्ट फाइलको लागि एउटा स्यास फाइल क्रिएट गर्छौँ। हामीहरू मल्टिपल स्यास फाइलहरू क्रिएट गर्छौँ, त्यही भएर चाहिँ हामीहरू मोड्युल्सको युज गर्छौँ। अब यो पार्टियल्स भनेको के हो त? पार्टियल्स चाहिँ हामीहरूले अन्डरस्कोर पार्टियल्स डट एससिएसएस भनेर चाहिँ क्रिएट गर्न सक्छौँ। अब पार्टियल्स हामीहरू किन लेख्छौँ, किन यो अन्डरस्कोर राखेको भन्ने क्वेसन हजुरहरूको मनमा आयो होला। किन अन्डरस्कोर राखेको हामीहरूले त हामीहरूले बेस डट एससिएसएस पनि त गर्न सक्छौँ। अब यसको सही उत्तर के हो भने पार्टियल्स भन्ने चाहिँ डिनोट हुन्छ कि यसले। लाइक हामीले बेस डट सिएसएस गर्यो भने के हुन्छ त, हाम्रो बेसको चाहिँ नयाँ सिएसएस फाइल चाहिँ क्रिएट हुन्छ। तर हामीहरूले अन्डरस्कोर दिइसकेपछि यसले चाहिँ आफ्नो सिएसएस फाइल खोल्दैन, आफ्नो सिएसएस फाइल खोल्दैन, यो सिएसएस फाइलमा चाहिँ काम हुन्छ यसको। बुझ्नुभयो नि यो कुरा, बुझ्नु भएन? फेरि एकचोटि मैले के गरेँ त भने मैले एउटा अन्डरस्कोर बेस डट एससिएसएस नामको चाहिँ एउटा के गरेँ त मैले सास फाइललाई चाहिँ क्रिएट गरेँ है त। यो फाइललाई क्रिएट गरिसकेपछि अब मलाई यो फाइललाई चाहिँ एप डट एससिएसएस फाइलमा युज गर्नु छ भने मैले के लेख्छु त यता युज भनेर बेसको नाम चाहिँ दिन्छु। यो कुरा त ठिक छ नि, ठिक छ। अब मलाई यो भित्रको भ्यालु, यसको भ्यालु, यसको भेरिएबल चाहिँ मलाई यसमा युज गर्नु पर्यो भने मैले के लेख्छु त base dot dollar primary color भनेर चाहिँ युज गर्न सक्छु। अब हजुरहरूको मनमा के क्वेसन आयो होला भने हामीहरूले किन अन्डरस्कोर लेख्छौँ यता, वाइ, किन यता अन्डरस्कोर हामीले किन लेख्छौँ, वाइ, किन भन्दाखेरिमा हामी हाम्रो स्यास फाइललाई के भन्छौँ भने यो चाहिँ हाम्रो पार्टियल्स फाइल हो भनेर डिनोट गर्नलाई। यदि हामीले यता अन्डरस्कोर दिएनौँ भने बेस डट स्यास फाइलको पनि base dot CSS file generate हुन्छ। हामी त्यस्तो चाहँदैनौँ। किन चाहँदैनौँ? किनकि यो एउटा मोड्युल्स हो यार, हामी यसलाई युज गर्न चाहन्छौँ, हामी यसको सिएसएस फाइललाई युज गर्न चाहँदैनौँ। हामी यो बेस डट स्यास फाइललाई चाहिँ हामीहरू एप डट स्यासमा युज गर्न चाहन्छौँ। त्यही भएर चाहिँ हामीले अन्डरस्कोर दिनुपर्छ यदि हामीले पार्टल्स युज गर्नुपर्छ भने। बुझ्नुभयो है यो कुरा? ओके, अब हामीहरू अलिकति अगाडि बढौँ। अब मैले मोड्युल्स के हुन्छ यो कुरा चाहिँ भने, मोड्युल्स चाहिँ सिम्पली केही पनि होइन, जस्ट हामीहरू एउटा न्यू फाइलको, एउटा अर्को फाइलको डेटालाई चाहिँ हाम्रो स्टाइल सिट भएको डेटामा या फिर यस्तो के हाम्रो यो बेसमा भएको डेटालाई हामीले एप डट सिएसएसमा जसरी युज गऱ्यौँ नि त्यसरी युज गर्नुलाई चाहिँ मोड्युल्स भन्छ। यो कुरा चाहिँ बुझ्नुभयो नि? ओके, अब अर्को टपिक छ हामीहरूको मिक्सिन। अब मिक्सिन के हो त? मिक्सिनलाई बुझाउनलाई चाहिँ म यस्तो गर्छु। अब के गर्छु त भने म एउटा बनाउँछु div dot container, div dot container बनाउँछु। डिभ डट कन्टेनरभित्र चाहिँ म एउटा डिभ डट बक्स वान भनेर चाहिँ मल्टिप्लाई बाई 4 गरिदिन्छु। अब यो गरिसकेपछि अब म के गर्छु भने यता चाहिँ म गरिदिन्छु 2, अनि त्यसपछि यता चाहिँ म गरिदिन्छु 3, अनि यता चाहिँ 4, अनि त्यसपछि यता चाहिँ म के लेख्छु भने BOX box 1 हैन, अनि त्यसपछि म यता अल्टमा क्लिक गरेर यसरी कर्सरहरू, मल्टिपल कर्सरहरू लिन मिल्छ। अनि त्यसपछि बक्स 2 गरिदिन्छु, अनि त्यसपछि म यता आएर चाहिँ 3 गरिदिन्छु, अनि त्यसपछि म यता आएर चाहिँ 4 गरिदिन्छु है। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ यस्तो देखिरहेको छ विदाउट सरप्राइज है, हामीहरू धेरै सरप्राइज हुनै पर्दैन। अब मलाई यो बक्सलाई नि बक्स जस्तो देखाउनु छ। अब यो बक्स के छ त, हाम्रो बक्स 1 भनेर यसरी आएको छ, बक्स 2 भनेर यसरी आएको छ, बक्स 3 भनेर चाहिँ यसरी आएको छ। अब मलाई बक्स टाइप देखाउनु पर्यो अरे। बक्स टाइप देखाउनलाई म के गर्न सक्छु भने मिक्सिनको युज गर्न सक्छु। अब मिक्सिन के हो यो कुरा चाहिँ हेरौँ। तपाईँहरू केही नगर्नुहोस्, जस्ट यो कोडलाई चाहिँ तपाईँहरू कपी गर्नुहोस् त। केही नगरेर यो कोडलाई चाहिँ तपाईँहरू कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। अहिले एकछिनमा भन्छु कि यो मिक्सिन के हो भनेर। जस्ट यो मिक्सिन कोडलाई चाहिँ तपाईँहरू कपी गर्नुहोस्, अनि त्यसपछि यता आएर यो हाम्रो एप डट एससिएसएसमा आएर चाहिँ यसलाई पेस्ट गर्नुहोस्। यो पुरैलाई हटाइदिनुहोस्। अहिले हजुरहरूले पार्टल्सको बारेमा नि बुझ्नुभयो, मोड्युल्सको बारेमा नि बुझ्नुभयो। अब यो कोडलाई सिम्पली रिमुभ गरिदिनुहोस् अनि यसलाई चाहिँ पेस्ट गरिदिनु। अब यो के हो कोड अहिले एकछिनमा भन्छु है त। अब यो गरिसकेपछि हजुरहरू यता हेर्नुहोस्, हेर्नुभयो नि? ओके, अब यो कस्तो कोड हो भन्ने कुरा अहिले एकछिनमा भन्छु। जस्ट म हजुरहरूलाई यसलाई इन्क्लुड गरेर चाहिँ देखाउँछु है त। अब म के गर्छु भने यसको विड्थ दिन्छु, विड्थ दिन्छु म कति त भने 400 पिक्सेल, अनि त्यसपछि म हाइट दिन्छु कति 400 पिक्सेल, है त। यो दिइसकेपछि अब म केही गर्दिनँ, जस्ट के गर्छु, इन्क्लुड गर्छु। इन्क्लुड गर्ने चाहिँ स्टाइल यस्तो हुन्छ, यस्तो हुन्छ इन्क्लुड गर्ने स्टाइल। अब म के भन्छु भने यो जुन मेरो बक्स वान छ हैन, डट बक्स वान छ, यसमा चाहिँ म यो गर्न चाहन्छु, इन्क्लुड चाहिँ गर्न चाहन्छु। अनि त्यसपछि यसै गरी बक्स टूमा पनि, बक्स टूमा नि म इन्क्लुड गर्न चाहन्छु। अब यसै गरी म बक्स थ्रीमा नि इन्क्लुड गर्न चाहन्छु, थ्रीमा नि इन्क्लुड गर्न चाहन्छु। यसै गरी म बक्स फोरमा नि इन्क्लुड गर्न चाहन्छु है त। मैले बक्स फोर पनि लेखेँ। अब यति गरिसकेपछि अब मैले हजुरहरूलाई प्रिभ्यू देखाउने हो भने हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ यस्तो देखिरहेको छ विदाउट सरप्राइज है। अब यसमा प्याडिङ मार्जिन छैन, त्यो अलग कुरा हो, अहिले एकछिनमा भन्छु त्यो किन भयो भनेर। अब यति गरिसकेपछि लाइक मैले यिनीहरूको थिमलाई चाहिँ यो ब्याकग्राउन्ड कलरलाई चाहिँ मैले अरू बनाउनु पर्यो। अरू मिन्स कस्तो, लाइक मलाई यसको बक्स वानको चाहिँ रेड गर्न मन लाग्यो रे। रेड गर्न मन लाग्यो भने म के भन्न सक्छु त, यो भन्न सक्छु। के भन्न सक्छु, लाइक मैले के गर्न सक्छु रे, यता थिममा चाहिँ मैले यसरी दिन सक्छु। यसरी गरेर मैले डलर THEME थिमलाई चाहिँ मैले के भन्न सक्छु, मैले गर्न सक्छु रेड। रेड रेड गऱ्यो भने हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ के भयो त, बक्स वान चाहिँ रेड भयो। अब यसै गरी मैले यो बक्स टूलाई पनि चेन्ज गर्न सक्छु। लाइक मलाई यसको गर्न मन लाग्यो, लौ ग्रिन, ग्रिन गर्न मन लाग्यो यसलाई, GREN green. अनि त्यसपछि मलाई यो गर्न मन लाग्यो, के गर्न मन लाग्यो, यो गर्न मन लाग्यो ब्लू। अब म अहिले एकछिनमा भन्छु है, धेरै टेन्सन नलिनुहोस् प्लिज। म जस्ट हजुरहरूलाई यो देखाइरहेको छु कि कसरी काम गर्छ। म यो सबै कुराहरू के भयो कसरी भयो बुझाउँछु, त्यही भएर धेरै टेन्सन नलिनुहोस्। अब मलाई यो गर्न मन लाग्यो, कुन छ अर्को कलर, येल्लो, येल्लो ठिक छ ल, येल्लो गर्न मन लाग्यो, YELLOW yellow. अब मैले यो गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो बक्सहरू चाहिँ यस्तो देखिरहेको छ, बक्स जस्तो अहिले देखियो नि त है। अब म यसको के गर्छु भने हाइट विथलाई चाहिँ घटाउँछु। म चाहिँ यसको गरिदिन्छु 200, अनि त्यसपछि यसको नि गरिदिन्छु म 200, 200 200 गरिसकेपछि हाम्रो यो चाहिँ यस्तो हुन्छ बक्सहरू है त। अनि म के गर्छु भने यसलाई डिस्प्ले फ्लेक्स गर्छु। डिस्प्ले फ्लेक्स गर्यो भने के हुन्छ, यो यस्तो हुन्छ। अनि त्यसपछि म के गर्छु, justify content center, align item center. अब यो सबै कुराहरू मैले अलरेडी पढाइसकेको छु है त। अनि यो बक्स वान भनेको कुराहरू चाहिँ सेन्टरमा आउँछ, त्यही हो, अरू केही पनि होइन। अब मलाई यसलाई चाहिँ यसो रोमा ल्याउनु छ भने म के गर्छु, यो कन्टेनरलाई चाहिँ सिलेक्ट गर्छु। यो जुन हामीले बनाएको यो कन्टेनर छ नि, यसलाई चाहिँ म सिलेक्ट गर्छु यसरी। यसरी चाहिँ म यो डट कन्टेनरलाई चाहिँ डट मेरो जुन यो कन्टेनर छ यसलाई चाहिँ म गरिदिन्छु display flex, align item center, अनि त्यसपछि के गर्छु अर्को जस्टिफाई कन्टेन्ट सेन्टर भनेर चाहिँ गर्छु। अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यो हाम्रो यस्तो देखिरहेको छ। अब मैले यसमा ग्याप नि दिन सक्छु। ग्याप चाहिँ मैले दिन चाहेँ लौ कतिको 20 पिक्सेलको चाहिँ मैले ग्याप दिन चाहेँ ल। ग्याप 20 पिक्सेलको दिइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ त, यता ग्याप आउँछ। भयो कि भएन, हेर्नु भयो कि भएन भन्नुहोस् त, भयो। ओके, अब हेर्नुहोस् त हामीले के गर्यौँ, हेर्नुहोस् है यता। पहिला चाहिँ हामीले एउटा मिक्सिन बनायौँ, मिक्सिन, अनि मिक्सिनलाई चाहिँ हामीले यता इन्क्लुड गऱ्यौँ सबैमा। अब हाम्रो app.css मा हामीहरू यही कोडलाई, अहिलेको जुन हामीले यो कोड लेखेको छ नि, यसलाई चाहिँ हामीहरू app.css मा चाहिँ यसरी लेख्नु पर्थ्यो क्या, यसरी लेख्नु पर्थ्यो। हेर्नुहोस् त, यसरी लेख्नु पर्थ्यो, हेर्नुहोस् त, यसरी लेख्नु पर्थ्यो। अहिले चाहिँ हामीले कति लाइन अफ कोड लेख्यौँ, हामीले 28 लाइन अफ कोड लेख्यौँ। लेकिन हामीले app.css फाइलमा चाहिँ यही कोड लेख्नु पर्थ्यो भने हामीले के गर्नु पर्थ्यो, कति लाइन हेर्नु त, 50 लाइनको कोड लेख्नु पर्थ्यो, 50 लाइनको। सोच्नुहोस् त कति प्रब्लम हुन्थ्यो होला। बट हामीहरूसँग सास छ यार, सास भएपछि त मजै मजा छ त यार, है त। अब एउटा मिक्सिन हामीहरूसँग साससँग चाहिँ एउटा फङ्सन हुन्छ, जो कि त्यसले चाहिँ फङ्सनको नेम एक्सेप्ट गर्छ। यो चाहिँ फङ्सनको नेम हो है। यसमा तपाईँहरूले मनसाय नि दिन सक्नुहुन्छ, राम नि दिन सक्नुहुन्छ, हरि पनि दिन सक्नुहुन्छ। अनि यो चाहिँ हामीहरूको भ्यालु हो, लाइक प्यारामिटर टाइप हो। लाइक मैले यसमा कलर नि दिन खोजेँ ल, लाइक मैले यसमा कलर नि दिन सक्छु। लाइक मैले @COLOR colour भनेर नि भन्न सक्छु। यही कलरलाई चाहिँ मैले यता पास पनि गर्न सक्छु, @COLOR colour भनेर। अब मैले यताबाट यो कलरहरूलाई यसरी पास गर्न नि सक्छु, कमा दिएर, अनि त्यसपछि @COLOR colour is equal to चाहिँ मैले के दिन चाहेँ त, ब्ल्याक दिन खोजेँ ल, ब्लू दिन खोजेँ हो। मैले यसरी पनि यता पेस्ट गर्न सक्छु। मैले यिनीहरू सबैलाई दिन खोजेँ ल, सबैलाई दिन खोजेँ है त, सबैलाई चाहिँ यसरी दिन खोज्छु ल। एकछिन म just I want to paste it here and I will show you how things goes work, just wait. अब मैले यसलाई चाहिँ के गर्छु त, ब्ल्याक गरिदिन्छु, ब्लू मात्र हुन्छ त हो, BLACK black गरिदिएँ। अनि त्यसपछि यसलाई चाहिँ मैले गरिदिएँ PINK pink, अनि त्यसपछि यसलाई चाहिँ मैले गरिदिएँ रेड। अब यो गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ ब्लू भयो, ब्ल्याक भयो, पिङ्क भयो, रेड भयो, विदाउट सरप्राइज। हामीहरूले यता मल्टिपल भ्यालु पनि पास गर्न सक्छौँ। मिक्सिन फङ्सन बनाउनुहोस्, @mixin use गर्नुहोस्। तपाईँहरूले यदि प्रोग्रामिङ गर्नुभएको छ भने हजुरहरूलाई थाहा होला कि फङ्सनले कसरी काम गर्छ भनेर। थाहा छ थाहा छैन, प्यारामिटर र आर्गुमेन्ट भन्ने हुन्छ है त। यो चाहिँ हामीले के बनायौँ त अहिले एउटा मिक्सिन फङ्सन बनायौँ अनि फङ्सनको चाहिँ एउटा नाम दियौँ, जे पनि दिन सक्नुहुन्छ, राम हरि श्याम जे पनि दिन सक्नुहुन्छ। अनि हामीले यो भ्यालुहरू चाहिँ पास गर्नलाई चाहिँ हामीले डलर थिम लेख्यौँ अनि त्यसपछि डलर कलर लेख्यौँ। हामीले के गर्यौँ त, हामीले इन्डिभिजुअल भ्यालुहरू पास गर्यौँ। लाइक मलाई यो बक्स वानलाई रेड चाहिएको थियो नि त थिम त, अनि बक्स टूलाई चाहिँ मलाई ग्रिन चाहिएको थियो, अनि त्यसपछि बक्स थ्रीलाई चाहिँ मलाई ब्लू चाहिएको थियो, अनि बक्स फोरलाई चाहिँ मलाई येल्लो दिनु थियो। हामीले इन्डिभिजुअल्ली यो भ्यालुको हेल्पबाट चाहिँ हामीले कलरलाई चाहिँ भेज्यौँ। अनि त्यसपछि यता जुन कोड लेख्नुहुन्छ त्यही कोड चाहिँ हुन्छ, यो सबैमा लागु हुन्छ। इन्क्लुड भनेको यो बक्स वानमा नि इन्क्लुड भयो, बक्स टूमा नि इन्क्लुड भयो। तर हाम्रो app.css मा के हुन्थ्यो, हामीले सेम कोड, यही कोडलाई हामीले बक्स वानमा अलग्गै लेख्नु पर्थ्यो हाम्रो CSS मा, अनि त्यसपछि बक्स टूमा नि सेम कोड लेख भाइ, अनि त्यसपछि बक्स थ्रीमा नि सेम कोड लेख भाइ, अनि त्यसपछि बक्स फोरमा नि सेम कोड लेख भाइ, यसै गरी जिन्दगी खराब गर। तर हाम्रो स्यासले के भन्छ भने त्यति तकलिफ नलिनुहोस्, म हुँदाहुँदै त्यति तकलिफ नदिनुहोस् भनेर भनेर चाहिँ हाम्रो म्याक्सिन भन्ने जुन फङ्सन छ त्यसलाई चाहिँ बनाइयो। बुझ्नुभयो नि यो कुरा। मिक्सिन फङ्सन क्रिएट गर्नुहोस्, @mixin भनेर यो चाहिँ लेख्नै पर्ने हुन्छ। अनि यो फङ्सनको नाम दिनुहोस्, अनि यसरी प्यारामिटरहरू दिनुहोस्, यसलाई आर्गुमेन्टहरू लिनुहोस्, अनि त्यसपछि पास गर्नुहोस् यसरी है त। हामीले जे पनि गर्न सक्नुहुन्छ, डलर लेख्नुहोस् अनि त्यसपछि कलर पास गर्न सक्नुहुन्छ तपाईँहरूले, विड्थ पास गर्न सक्नुहुन्छ तपाईँहरूले, हाइट पास गर्न सक्नुहुन्छ, एनिथिङ के तपाईँहरूले इन्डिभिजुअली टार्गेट यसरी गर्न सक्नुहुन्छ। अनि यो चाहिँ सबैमा इन्क्लुड हुन्छ, लाइक बक्स वानमा नि इन्क्लुड भयो, बक्स टूमा, बक्स थ्रीमा, बक्स फोरमा नि इन्क्लुड भयो। यदि हजुरहरूले मेरो यो पछाडिको भिडियो हेर्नु भएको छ भने, यो भिडियो हेर्नु भएको छ भने मैले नेस्टिङको बारेमा चाहिँ भनेको थिएँ। अब नेस्टिङको बारेमा नि म आजै हजुरहरूलाई पुरै क्लियर गर्छु। अब कसरी त भने यसलाई चाहिँ तपाईँहरूले कन्ट्रोल एक्स गर्नुहोस्, अनि यता आएर चाहिँ तपाईँहरू कन्ट्रोल बी गर्नुहोस्। ओके, यता नि तपाईँहरूले कन्ट्रोल एक्स गर्नुहोस्, अनि यता आएर चाहिँ कन्ट्रोल बी गर्नुहोस्, अनि यता नि तपाईँहरू कन्ट्रोल एक्स गर्नुहोस्, अनि त्यसपछि यता आएर चाहिँ कन्ट्रोल भी गर्नुहोस्। यही हो हाम्रो नेस्टिङको कन्सेप्ट, अरू केही पनि होइन। हामीले के गर्यौँ त, यो कोडलाई चाहिँ हामीले कन्टेनरभित्र लेख्यौँ, यसरी कन्टेनरभित्र लेख्यौँ। यो कन्टेनरभित्र चाहिँ हामीले यो कोडलाई चाहिँ यसरी लेख्यौँ। अब हेर्न सक्नुहुन्छ सेम, केही पनि रकेट साइन्स छैन, केही बिग्रेकै छैन। अब हाम्रो app.css मा चाहिँ यस्तो भइरहेछ, यो लाइक कन्टेनरभित्रको चाहिँ यो बक्स वान भनेर यसरी सिलेक्ट भइरहेछ। बट हामीले यो गर्नु परेन, कन्टेनर लेख्नु परेन, हामीले यसरी चाहिँ गर्न सक्छौँ। यही हो हाम्रो नेस्टिङको कमाल। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्, यसरी फङ्सन बनिन्छ, अनि त्यसपछि यो हामीले इन्क्लुड गरेर चाहिँ हामीले यसरी भ्यालुहरू पनि पास गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अनि अर्को कन्सेप्ट हामीहरूसँग के छ भने यता मिक्सिन पनि भयो, इनहेरिटेन्स छ। अब इनहेरिटेन्स भनेको के हो यो कुरा नि म अहिले भन्छु, सो that tension त लिनै पर्दैन। जस्ट यो के गर्नुहोस् भने यो जुन फर्स्टको कोड छ नि, यो कोडलाई चाहिँ तपाईँहरूले कपी गर्नुहोस्। यसरी कपी गरिसकेपछि अब हजुरहरू यता आएर चाहिँ पेस्ट गर्नुहोस् है त, यता आएर चाहिँ पेस्ट गर्नुहोस्, यो टपमा चाहिँ पेस्ट गर्नुहोस्, टपमा चाहिँ पेस्ट गर्नुहोस्। म हजुरहरूलाई भन्छु कि यो कसरी भयो किन भयो भनेर। Don't worry about it यार, don't worry about it. जब तक तुम्हारा भाई है तब तक आप लोगों को कोई परेशानी नहीं होगा, ठीक है, ये बात तो सही है भाई। त्यसपछि हजुरहरू के गर्नुहोस् भने एउटा div dot container container 1 बनाउनुहोस्। अनि त्यसपछि यो यसमा चाहिँ के लेख्नुहोस् भने I am a another NOTHER container लेखिसकेपछि अब हजुरहरू यो कन्टेनरलाई चाहिँ यसरी चाहिँ कन्ट्रोल सी गरेर यता आएर चाहिँ हजुरहरू के गर्नुहोस् भने यो जुन मेरो डट कन्टेनर छ, के छ डट कन्टेनर छ, त्यसलाई चाहिँ हजुरहरू के गर्नुहोस् त, त्यसलाई चाहिँ हजुरहरू एक्सटेन्ड गर्नुहोस्। अब यसलाई हामीहरू एक्सटेन्ड गर्छौँ है त। अब एक्सटेन्ड र इनहेरिटेन्सको बारेमा चाहिँ पढिरहेछौँ है त। अब मैले यो कोडलाई कसरी युज गर्न सक्छु त, @एक्सटेन्ड भनेर चाहिँ यसरी युज गर्न सक्छु, यसरी चाहिँ युज गर्न सक्छु। अब यो गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो यता चाहिँ यस्तो भइसकेको छ, I am another container भनेर यता आइसकेको छ। हेरिराख्नु भएको छ नि, I am another container भनेर यसरी आइसकेको छ। अब मैले यसलाई के पनि गर्न सक्छु भने लाइक मैले यस्ता चाहिँ विड्थ पनि दिन सक्छु, नत्र भने म यस्तो नि गर्न सक्छु। लाइक यता विड्थ दिएँ मैले कति विड्थ दिएँ मैले 500 पिक्सेल भन्दा नि मैले 300 पिक्सेल दिएँ, 300 पिक्सेलको विड्थ। अनि त्यसपछि हाइट दिएँ मैले 300 पिक्सेलको। यसरी चाहिँ मैले दिन सक्छु। अनि यो गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो यस्तो भइसकेको छ। अब म यता ब्याकग्राउन्ड नि दिन सक्छु, लाइक मैले ब्याकग्राउन्ड कलर दिएँ मैले रेड, अनि रेड भन्दा नि अरू दिउँ यार, कति रेड मात्र दिने क्या, जिन्दगी खराब हुँदैन भने रेड मात्र दिएर। क्रिम्सन भन्दा नि कोराल दिन्छु नि त। अनि त्यसपछि कलरलाई चाहिँ मैले दिइदिन्छु वाइट, वाइट, वाइट दिइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ यस्तो देखिरहेको छ, विदाउट सरप्राइज, विदाउट सरप्राइज यस्तो देखिरहेको छ है त। अब यो के हो त हाम्रो इनहेरिटेन्स, के हो त हाम्रो एक्सटेन्ड, यो कुरा चाहिँ हेरौँ है त। इनहेरिटेन्स भनेको केही नबुझ्नुहोस्, जस्ट प्यारेन्टको चिजलाई चाहिँ आफूले लिनु, लाइक प्यारेन्टको चिजलाई सनले लिनु चाहिँ त्यो चाहिँ इनहेरिटेन्स हो। यो कुरा चाहिँ बुझ्नुहोस्, अरू केही पनि होइन। प्यारेन्टमा भएको चिज आफूमा आउनु भनेको इनहेरिट हुनु हो। एउटा रियल लाइफ इक्जाम्पल दिन्छु। फर इक्जाम्पल सोच्नुहोस् कि हजुरको ड्याडीको चाहिँ प्रोपर्टी छ, त्यो प्रोपर्टी आउने भनेको कसलाई हो? हजुरलाई नै हो। किन? हजुर उहाँको चाहिँ इनहेरिट चिल्ड्रेन हो नि त, त्यही भएर हजुरलाई नै त्यो प्रोपर्टी आउँछ। हो त्यही कुरा हो क्या, जस्ट केही छैन। इनहेरिटेन्समा चाहिँ के हुन्छ भने यो जुन छ यसमा भएको कुरा चाहिँ यसमा आउँछ, यसमा भएको कुरा चाहिँ यो कन्टेनरमा आउँछ। अब यसमा आइसकेपछि अब हामीहरूले यसलाई कस्टमाइज गर्न मिल्छ, लाइक एक्स्ट्रा कुराहरू थप्न मिल्छ, लाइक विड्थ थपेँ मैले, हाइट थपेँ मैले, ब्याकग्राउन्ड कलर थपेँ। अब यो कुरा एक्सटेन्ड गरिसकेपछि अब हामीले आफ्नो कुराहरू चाहिँ यसरी थप्न मिल्छ। केही पनि होइन, रकेट साइन्स होइन। यति बुझ्नुहोस् कि तपाईँको ड्याडीसँग भएको कुरा हजुरसँग आउँछ, हजुरलाई त्यसमा अझै थप्न मन लाग्यो भने थप्न सक्नुहुन्छ। Simple, simple, not rocket science यार, not rocket science क्या, केही पनि दिक्कतै छैन कि अब त है त। अनि अर्को हुन्छ हामीहरूसँग के थाहा छ, अर्को हुन्छ हामीहरूसँग एउटा बोर्डर नै दिएर देखाउँछु। पहिला म बोर्डर नै दिएर देखाउँछु। किन बोर्डर दिएको, मेरो मनमर्जी म दिन्छु त। बोर्डर चाहिँ म कति दिन्छु भने 2 pixel, 2 pixel solid black. Solid black दिइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ ब्ल्याक हुन्छ, सोलिड ब्ल्याक। अब म हजुरहरूलाई के भन्छु भने अर्को कुरा भन्छु सासमा चाहिँ लास्ट कुरा है त। हामीले सबै कुराहरू पढेर हेऱ्यौँ, हामीले कति कति कुराहरू हेऱ्यौँ हेर्नुहोस् है त। हामीले भ्यारिएबल हेऱ्यौँ के हुन्छ, नेस्टिङ हेऱ्यौँ, अनि त्यसपछि पार्टियल्स हेऱ्यौँ, अनि त्यसपछि मोड्युल्स हेऱ्यौँ, अनि त्यसपछि हामीले मिक्सिङको कन्सेप्ट हेऱ्यौँ, अनि त्यसपछि हामीले इनहेरिटेन्स र एक्सटेन्डको कन्सेप्ट पनि हेऱ्यौँ। अनि लास्टमा चाहिँ हाम्रो रहेको छ अपरेटर्स। अपरेटर्स चाहिँ केही डिफिकल्टी छैन, चिन्ता त बिल्कुल नलिनुहोस्, बिल्कुल नलिनुहोस् है त, बिल्कुल नलिनुहोस् है त। अपरेटर के हो भने लाइक मैले यसमा चाहिँ यस्तो गर्न सक्छु, लाइक मलाई यसमा चाहिँ प्लस गर्नु छ, लाइक मलाई प्लस गर्नु छ 100 पिक्सेल भने यसरी दिन सक्छु मैले। हेर्न सक्नुहुन्छ यो चाहिँ 400 पिक्सेल हुन्छ। अनि त्यसपछि मलाई यसमा माइनस गर्नु छ भने माइनस चाहिँ यसरी गर्न सक्छु मैले, माइनस यसरी गर्न सक्छु। सिम्पल यार, सिम्पल। अब यो 200 पिक्सेल हुन्छ, केही पनि छैन, अपरेटर सिम्पल हो। लाइक तपाईँहरूले प्लस माइनस एडिसन सब्ट्र्याक्सन अनि त्यसपछि एक्सपोनेन्सियलहरू हुन्छ, सबै कुराहरू गर्न सक्नुहुन्छ है त हजुरहरूले। यो कुरा चाहिँ भयो हाम्रो अपरेटर्सको। सासको बारेमा चाहिँ यति नै हो, यसभन्दा धेरै चाहिँ केही पनि छैन सासको बारेमा। अब यसै गरी हजुरहरू प्रोजेक्टमा नि सासलाई नै युज गर्न सक्नुहुन्छ। मैले मिक्सिङको कन्सेप्ट हेरेँ जो कि इम्पोर्टेन्ट थियो। अब म यसमा एउटा बोर्डर लगाएर हेर्छु। बोर्डर किन लगाउँछु, मेरो मनमर्जी यार, मलाई मनपर्छ यार बोर्डर। कतिको बोर्डर दिन्छु त म 2 पिक्सेल सोलिड दिन्छु म ब्ल्याक यार। अनि त्यसपछि बोर्डर रेडियस दिन्छु यार, कतिको त 10 पिक्सेलको यार, सिम्पल। अब यो यस्तो हुन्छ। अनि म पनि यता नै दिन्छु यार, म पनि बोर्डर रेडियस त दिनै पर्यो यार। बोर्डर रेडियस कतिको दिन्छु म 10 पिक्सेलको। अनि यो चाहिँ हाम्रो के हुन्छ त बोर्डर रेडियस 10 पिक्सेल आउँछ, सिम्पल यार। अब मैले कति कोड लेखेँ हेर्नुहोस् है, यहाँ मैले कोड लेखेँ यता कतिको, लाइक मैले कोड लेखेँ 45 लाइन नम्बरसम्म चाहिँ मैले कोड लेखेँ, 45 लाइन नम्बरसम्म है त। मैले app.css मा यदि मैले लेख्ने हो भने, जो कि मैले लेखेको छैन, यो चाहिँ अटोमेटिकल्ली चाहिँ CSS मा चाहिँ कन्भर्ट हुन्छ। हाम्रो स्यास फाइल चाहिँ अटोमेटिकल्ली CSS फाइलमा चाहिँ कन्भर्ट हुन्छ। अब मैले स्यास फाइलमा चाहिँ 45 लाइनको चाहिँ कोड लेखेँ भने यदि मैले यही कोड app.css को हेल्पबाट लेख्नु पर्थ्यो भने कति लाइनको हुन्छ हेरौँ है त। ओ भाइ साहब, 68 लाइनको हुन्थ्यो। भाइ हामीले कति आफ्नो टाइमलाई बचायौँ, कति हामीले आफ्नो इफोर्टलाई बचायौँ, हाम्रो हात दुख्नबाट बच्यो, हाम्रो जिन्दगी बच्यो। ओ my god, something new यार, समथिङ न्यू है त। हामीले यो नेस्टिङको कन्सेप्ट पनि आज क्लियर भयो होला। यदि हिजो क्लियर भएको थिएन भने मैले यो कन्टेनरमा चाहिँ नेस्टिङ गरेर चाहिँ देखाएँ। ओके, यही हो हाम्रो, केही पनि रकेट साइन्स छैन सासमा। अब भोलिबाट चाहिँ हाम्रो जाभा स्क्रिप्टको कोर्स चाहिँ लन्च हुन्छ। जाभा स्क्रिप्टलाई म यसरी पढाइदिन्छु, यसरी पढाइदिन्छु कि त हजुरहरू चाहेर पनि बिर्सन सक्नुहुँदैन। JavaScript coming soon, so that very excited भएर चाहिँ बस्नुहोस्। यसै गरी म यो प्लेलिस्टमा भिडियोहरू एड गर्दै जान्छु, धेरै टेन्सन लिनै पर्दैन। अब यता आउँ हामीहरू, यो चाहिँ हाम्रो रहेको स्यासको कोर्स चाहिँ पुरै फिनिस्ड भइसकेको छ। एभ्री वान कङ्ग्रेचुलेसन, तपाईँहरूको स्यासको कोर्स चाहिँ पुरै जति पनि थियो स्यासमा सबै चाहिँ क्लियर भइसकेको छ। अब हजुरहरूलाई स्यास आउँछ है त, अब हजुरहरूलाई स्यास आउँछ। यदि हजुरहरूले यो गाइडहरू पढ्ने मन छ भने स्यासमा आउनुहोस्, स्यासको अफिसियल वेबसाइटमा आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यसमा चाहिँ राम्रोसँग पढाएको छ, बट के हुन्छ भने यसमा हजुरहरू धेरै कुराहरू बुझ्नु हुँदैन, पढेर मात्र हुँदैन नि त, अलिकति गरेर पनि हुन्छ नि त। त्यही भएर चाहिँ भिडियो हेर्नु पनि आवश्यक छ। अनि त्यही भन्दा भन्दै अब म के भन्छु भने यो चाहिँ हाम्रो दुईवटा प्लेलिस्ट रहेको छ, एउटा चाहिँ मैले स्यासको प्लेलिस्ट अनि एउटा चाहिँ नेपाली वेब डेभलपमेन्टको कोर्सको प्लेलिस्ट रहेको छ। यसमा पनि हाम्रो स्यासको कोर्स यसरी अपलोड भइरहेको छ। If you don't know, please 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 follow me, please follow me. जति पनि मान्छेहरू हेर्नुहुन्छ, हेर्न त हुन्छ होइन, मतलब थोरै भ्युज आउँछ, ठिकै छ। अहिले मेरो च्यानल यस्तो भएको छैन कि जो धेरै डेज पनि भएको छैन खोलेको, अनि त्यसपछि युट्युबले नि बुस्ट गर्दैन नि त अहिले यति छिटो त होइन, अनि टाइम लाग्छ कुनै पनि चिजमा। म त केही लाग्दैन, जस्ट मेरो इफोर्टमा चाहिँ हजुरहरूलाई नै फाइदा हुन्छ। प्लिज च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोला। यदि हजुरहरूलाई स्यासको कोर्स, यो जुन हाम्रो स्यासको कोर्स छ, यो चाहिँ हजुरहरूलाई मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। मेरो यत्रो इफोर्ट छ, हजुरहरूले थोरै सपोर्ट देखाउनु होला। स्यासको कोर्स फेरि पनि भन्छु, स्यासको कोर्समा चाहिँ रेटिङ दिनुहोस्। तपाईँहरू 10मा चाहिँ कति दिन सक्नुहुन्छ मेरो स्यासको कोर्समा। यदि स्यासको भिडियो चाहिँ हजुरहरूले बुझ्नु भएन भने, फेरि भन्छु, स्यासलाई चाहिँ हजुरहरूले राम्रोसँग बुझ्नु भएन भने हजुरहरू कमेन्ट गर्नुहोस्, म लाइभ क्लास दिन्छु। टु वे इन्टरेक्सन गरेर चाहिँ म लाइभ क्लास लिन्छु, सो that tension त लिनै पर्दैन, कमेन्टको मात्र कमी छ कि म त जे पनि गर्न सक्छु है त। अब धेरै गफ नगरौँ, किन भन्दाखेरिमा मेरो स्वर सुकिसक्यो, पानी खान जानु छ। आजलाई यति नै, thank you, bye bye, नमस्ते।